हिजो केही पनि नभएको कन्डिसनमा मैले देखिएको यो फेसन इन्डस्ट्री आज धेरै कुरा डेभलप भइरहेको छ र नेसनल इन्टरनेसनल लेभलसम्म पनि हामी पुग्न चाहिँ नि सकेको छौँ।
पेजेन्ट्रीको कुरा गर्दा यो इन्डस्ट्री अलिकति बदनाम भएको अथवा भइसकेपछि फेरि कति वर्षपछि यसमा विवादहरू धेरै आउने र यो बारम्बार किन भइरहेको छ?
जो जित्छन् ऊ खुसी हुन्छन्, जो हार्छन् अलिकति केही भयो कि भन्ने शङ्का उपशङ्काहरू गर्ने त स्वाभाविक पनि हुनसक्छ।
कहीँ कतै अलिकति मिसबिहेभ भयो, मिसट्रिटेड भयो भन्ने कुराहरू पनि सुन्न
उनीहरूलाई चाहिँ कारवाही चाहिँ हुनुपर्छ, कारवाही चाहिँ हुनु नै पर्छ।
पहिला पहिला घर गएर टिभी हेर्ने भन्ने हुन्थ्यो, आजकल चाहिँ घर गइसकेपछि यही ओटिटी प्लेटफर्म नेटफ्लिक्स अथवा के छ भनेर हेर्ने भन्ने हुन्छ।
ओटिटी।
अनि यसरी ओटिटी प्लेटफर्मले टेक ओभर गर्दै गर्दाखेरि चाहिँ नेपाली सिने जगतलाई फाइदा हुन्छ होला कि बेफाइदा होला जस्तो केही लाग्छ यहाँलाई?
जुन चेन्ज आएको छ त्यसलाई चाहिँ हामीले एप्रिसिएट गर्नै पर्छ।
युजली आफूले रोल लिँदाखेरि चाहिँ कस्तो खालको रोल चाहिँ ए यो चाहिँ म हो भने जस्तो लाग्छ र त्यस्तो खालको रोलहरू कसरी सेलेक्ट?
नेगेटिभ एन्टागोनिस्टको प्लेटफर्म नै मलाई सही लाग्यो।
Abroad Education Partner, Grace International.
Making record is not that easy. It's all about learning. Thank you, Grace, for connecting life with learning.
Beauty and Skincare Partner, Aura Skincare. Natural Gems Partner, RDS Gems and Antique. हामी कहाँ ग्रह, राशि तथा ज्योतिष परामर्शका अनुसार रत्नहरू, रिङ्स, लकेट्स र आवश्यकता अनुसार कस्टमाइज गरेका डिजाइनहरू पाउन सक्नुहुनेछ। Our supporting partner, Mark Homes.
You'll love. Visit our display home and discover why families trust Marquee Homes.
Authentic Taste Partner, Amako Achar. Luxury Lifestyle Decor Partner, Antique Darbar. Digital Print Media Partner, Quality Printout. Tech and Innovation Partner, Tech Access. SMS Communication Partner, Akash SMS. Beauty and Personal Care Partner, Robin's Den Boutique Salon. Corporate and Brand Activation Partner, Events Darbar. Greenery Plant Decor Partner, Gamalaghar. Our gift hamper partners, Motor Sewa. Travel partner, Sawari Booking. Gift hamper partner, Ekwatch. Health service partner, Hope Hospital. Gift hamper partner, Lumi by San. Ecosystem and hospitality partner, iCafe. Hamper partner, Ama's Creation. Photo studio partner, Photo Creation, Gazing Lens. Marketing and branding partner, Kubility. Production partner, Digital Gurkha. Program producer, Raise Apex. Prashant Tamrakar काठमाडौँमा जन्मेको नेपालको फेसन र सिनेमा इन्डस्ट्रीको एकदम इन्फ्लुएन्सियल नाम हो। 1990sबाट उनको जर्नी स्टार्ट भयो, जब उहाँले एक नर्वेजियन कोरियोग्राफरसँग ट्रेनिङ लिए। त्यसपछि जी टिभीको मोडल म्याचमा मोडल अफ the week जितेर उहाँले इन्टरनेसनल लेभलमा चिनारी बनाउन थाले। 1995मा उहाँले नेपाललाई रिप्रेजेन्ट गर्दै म्यानहन्ट इन्टरनेसनल सिङ्गापुरमा पार्टिसिपेट गरे, जुन नेपालको लागि एक हिस्टोरिक मोमेन्ट थियो। त्यो समयबाट उनको करियर मोडलिङ, कोरियोग्राफी, एक्टिङ र अन्टरप्रेनरसिपमा स्प्रेड भयो। फेसन फिल्डमा प्रशान्त ताम्राकारले बिग बेल एडुटेनमेन्ट र फेसन नेटवर्क नेपाल इस्टाब्लिस गरेर धेरै यङ ट्यालेन्ट्सलाई प्लेटफर्म दिनुभयो। उनको फिलोसफी सिम्पल छ, फेसन भनेको मात्र कपडा होइन, यो लाइफस्टाइल र एक्सप्रेसन हो। ग्लिटर वर्ल्ड नेपालसँग कोचको रोलमा पनि उहाँले धेरै नयाँ जेनेरेसनलाई इन्सपायर गरेका छन्। सिनेमामा पनि उनको प्रेजेन्स स्ट्रङ छ। ऐश्वर्या, सम्बोधन र रणवीर जस्ता फिल्महरूमा उनको भिलेन रोल्सले उनलाई एक पावरफुल र भर्सटाइल एक्टरको रूपमा इस्टाब्लिस गरेको छ। तर उनको जर्नी सधैँ स्मुथ भएन। उनको बोल्ड ओपिनियन्स र आउटस्पोकन नेचरले कहिलेकाहीँ कन्ट्रोभर्सी पनि क्रिएट गर्यो। कसैले उनलाई डोमिनेन्ट भन्ने, कसैले उनको अनेस्टीलाई प्रेज गर्ने, तर यही फियरलेस एटिट्युडले नै उनको आइडेन्टिटी बनेको छ। आज प्रशान्त ताम्राकार एक पायनियर, मेन्टर र ट्रेन्ड सेटर हुन्। उनको स्टोरी हो प्यासन, स्ट्रगल र रेजिलियन्सको, जुनले नेपालको फेसन र एन्टरटेनमेन्ट इन्डस्ट्रीलाई नै सेप गरेको छ।
हाम्रो गेस्टको इन्ट्रो भर्खरै हामीले हेरि नै हाल्यौँ र हाम्रो अतिथि हामीसँग स्टुडियोमा आइ पनि सक्नु भएको छ। प्रशान्तजी, welcome to our show.
Thank you Sarita.
आरामै हुनुहुन्छ?
आरामै छु।
अहिले हुन त यहाँ एकदम व्यस्त मान्छेमा पर्नुहुन्छ, अहिले केले बिजी राखिरहेको छ यहाँलाई?
अहिले सुटिङ भइरहेछ पाँच पाण्डव र 27th अस्ति चाहिँ नि भनौँ न हाम्रो राम नाम सत्य रिलिज भयो। सो अहिले मुभीमा बिजी छु थोरै। अब जुन फेसन प्याजेन्टसँग जुन आफू रिलेटेड छु त्यो काममा पनि बिजी छु, आफूलाई व्यस्त राखिरहेको छु अहिले।
That's a good thing. अनि यो अहिले नेपाली मुभी कसरी अगाडि बढिरहेको छ? पहिला र अहिलेमा के डिफ्रेन्स देख्नुहुन्छ? आफू यसरी इन्भल्भ भइराख्नु भएको छ मुभीमा, यसलाई नेपाली सिने जगत भन्नु पर्यो भने कसरी एक्सप्लेन गर्नुहुन्छ यसलाई?
यस्तो छ, अब इन्डस्ट्री आजभन्दा अब 30-40 वर्ष अगाडि, 50 वर्ष अगाडि जुन सुरु भयो नेपाली इन्डस्ट्रीमा चाहिँ समयअनुसार नै चेन्ज भइ नै रहेको छ र जेनेरेसन वाइज टेक्निकली जुन टेक्नोलोजी छ, जुन स्क्रिप्टहरू छ, समय अनुसार नै चल्ने हो सिनेमा पनि। जसरी हाम्रो सोसाइटीमा जस्तो किसिमको लाइफस्टाइल चलिरहेको हुन्छ, जस्तो विकृतिको कुराहरू आउँछ, जुन प्रब्लम्सहरू, इस्युजहरू, त्यही नै अब सिनेमामा चाहिँ नि देखाउने कुराहरू हुन्छन्। त्यसै गरी जेनेरेसन वाइज नै चेन्ज भइरहेछ र समयअनुसार त्यसको इम्प्रुभमेन्ट भइरहेको छ र बिजनेस वाइज पनि नेपाली सिनेमाले पहिला नेपालमा मात्रै थियो भने विदेशमा पनि राम्रो किसिमको व्यापार गरिरहेछन् र कति सिनेमाले त करोडौँको व्यापार गरिरहेछन् भन्दाखेरि अहिले सस्टेन गर्न सक्ने कलाकारहरूको लागि पनि मेन कुरा चाहिँ सिनेमा चल्यो भने न सबैजना सस्टेन हुने हो नि, होइन? त्यो हिसाबमा चाहिँ नि अहिले नेपाली सिनेमाको अहिलेको करेन्ट सिचुएसन चाहिँ एकदमै राम्रो कन्डिसनमा छ। हुन त जहाँ पनि त्यही नै हो, सयौँवटा कामहरू इन्भल्भ हुन्छन् मान्छेहरू र हरेकमा लाइक 10-15% मात्रै नै सक्सेस हुने हो, होइन? त्यो भन्दैमा अरूले कोसिस नगर्ने भन्ने होइन। जुनसुकै काम गर्दाखेरि आफूले 100% दिएर काम गर्छन्, तर बजारमा त्यसको फिडब्याक आउने भनेको चिज त त्यो दर्शकहरूको नै एउटा आफ्नै किसिमको एउटा इन्भल्भमेन्ट हुन्छन् र उनीहरूको टेस्ट अनुसार, उनीहरूको जनर अनुसार अहिलेको जेनेरेसनलाई त्यो कुराको story wise, making wise convey गर्न सक्यो, त्यसलाई चाहिँ नि चित्त बुझाउन सक्यौँ भने चाहिँ नि सिनेमा चल्ने हो, होइन?
अहिले होइन, हामीलाई पनि सिनेमा सिने जगतको नभए पनि कतिजना व्यापारीहरू पनि यसमा इन्ट्रेस्टेड भएको, किनकि यो त गुड इन्भेस्टमेन्ट हुन्छ, राम्रो पैसा यसले निकाल्छ भन्ने खालको कुराहरू सुन्दाखेरि चाहिँ ए नेपाली सिने जगत पनि राम्रो भइरहेको रहेछ है भन्ने लागेको हो, तर रियालिटी यहाँलाई थाहा हुने भएर
त्यो एकदम पोजिटिभ कुरा हो, होइन? किन भन्दाखेरि जस्तै इन्डस्ट्रियल अब कर्पोरेट लेभलबाट पनि इन्भेस्टमेन्ट आयो भने इन्भेस्टमेन्ट देखिनु भनेको नै यसको केही एउटा रिटर्न अफ इन्भेस्टमेन्टको रिटर्न छ भन्ने कुरा उहाँहरूले देख्नुभयो र उहाँहरू चाहिँ इन्भल्भ हुनुभएको छ भने त्यो कुरा चाहिँ इन्डस्ट्रियलको रूपमा चाहिँ एउटा इन्डस्ट्रीको लागि चाहिँ एकदमै राम्रो पोजिटिभ चाहिँ कुरा चाहिँ हो।
अनि मलाई लागेको आउट अफ क्युरियोसिटी, समाजमा भएको कुरा सिनेमामा देखिने हो कि सिनेमामा देखाएको कुरा समाजले सिक्ने हो?
त दुइटै रिफ्लेक्ट हुने कुराहरू हो। कतिपय कुरा समाजमा भएकै कुराहरू नै स्टोरी नेपाली समाजमा अब जसरी हाम्रो लाइफस्टाइल चलिरहेको छ त्यही अनुसार नै रिफ्लेक्ट हुने हो सिनेमा पनि। चाहे त्यो टुरिज्म सेक्टरको कुराहरू गरौँ, नेपालको प्रमोसनको कुरा गरौँ, नेपालको सोसाइटीको कुरा गरौँ र स्टोरिजहरू एभ्री पार्ट अफ नेपालमा डिफ्रेन्ट डिफ्रेन्ट खालको स्टोरिजहरू छन्। अब त्यो कुराहरूलाई चाहिँ नि सिनेमाको थ्रु चाहिँ नि त्यसलाई चाहिँ कसरी चाहिँ नि कन्भे गर्न सक्छ र त्यो सिनेमाको थ्रु चाहिँ कसरी त्यो प्रब्लम्सहरू या जति पनि राम्रो कुराहरू या नराम्रो कुराहरू जति पनि छन् त्यो कुराहरूलाई चाहिँ सिनेमाको थ्रु चाहिँ कसरी चाहिँ पोर्ट्रे गरेर चाहिँ नि सम्बन्धित निकाय या चाहिँ नि दर्शक या जसलाई जसलाई यसले इफेक्ट पर्छन् त्यो कुराहरू चाहिँ उहाँहरूले चाहिँ नि बुझिदियोस् भन्ने कुरा पनि हो र जेनेरेसनलाई एडुकेट गर्ने कुराहरू पनि आउँछन्। समाजमा जुन आर्ट एन्ड कल्चरको कुराहरू छन्, यो सबै कुराहरू सिनेमाले चाहिँ रिफ्लेक्सन गर्छन्, पोजिटिभ नेगेटिभ बोथ
है, दुइटै एकअर्काका परिपूरक जस्तो कि।
एकदम।
अनि यहाँले सिनेमामा व्यस्त हुनुहुन्छ, युजली आफूले रोल लिँदाखेरि चाहिँ कस्तो खालको रोल चाहिँ ए यो चाहिँ म हो भने जस्तो लाग्छ र त्यस्तो खालको रोलहरू कसरी सेलेक्ट गर्नुहुन्छ?
सुरुमा चाहिँ म सिनेमा भन्ने बित्तिकै, एक्टिङ भन्ने बित्तिकै एकदमै मेरो लागि चाहिँ एकदमै नसक्ने खालको काम जस्तो लाग्थ्यो पहिला। सुरुमा योभन्दा अगाडि पनि 99तिर पनि मलाई अप्रोच आएको थियो सिनेमाको लागि भनेर चाहिँ, एज एन मेन कास्टमा है, हिरोको लागि पनि। त्यतिखेर म रेडी थिएन, किन भन्दाखेरि म फेसन मेरो भनौँ न यतातिर नै बिजी थियौँ र त्यो समयमा चाहिँ सिनेमा भन्ने बित्तिकै अलिकति गाह्रो एकदमै लाग्थ्यो भने अब पछि साथीहरूले गर्दाखेरि इन्डस्ट्रीमा धेरै अरू पनि साथीहरूले चाहिँ होइन तिमीले सिनेमा गर्नुपर्छ भनेर इन्करेज गर्नुभयो। अब म सिनेमा आउनु, सिनेमामा काम गर्नु पनि साथीहरूको या मेरो डिरेक्टर्सहरूको कन्फिडेन्सले गर्दाखेरि पनि हो। उहाँहरूले यति धेरै कन्फिडेन्स देखाइदिनु भयो कि ममा, होइन तपाईँले गर्नु सक्नुहुन्छ, तपाईँ भएन भने सिनेमै बन्दैन भन्नेसम्म पनि कुराहरू उहाँले राख्नुभयो, जुन क्यारेक्टर वाइज उहाँहरूले जुन देख्नुभयो ममा। सो त्यसले गर्दाखेरि सिनेमामा आयौँ र सुरुमा आउँदाखेरि पनि अलिकति नेगेटिभ क्यारेक्टर्समै मैले आफूलाई चाहिँ नि भनौँ न प्रेजेन्ट गऱ्यौँ। किन भन्दाखेरि त्यतिखेरको समयमा अब पोजिटिभको कुराहरू र समय पनि बितिसकेको थियो, जुन अब हिरोको क्याटेगोरिजमा काम गर्नु कुरामा अलिकति भनौँ न, त्यतिखेरको समयमा, अहिलेको भनौँ न, मैले स्टार्ट गरेको समयमा पनि नयाँ लाइक फेसेसहरू आइसकेको थियो र why not, यसमा पनि ट्राई गरौँ न भन्ने किसिमले सुरुवात चाहिँ गऱ्यौँ। र नेगेटिभ एन्टागोनिस्टको प्लेटफर्म नै मलाई सही लाग्यो, किन भन्दाखेरि त्यो एरियामा चाहिँ अलिकति जरुरी पनि थियो र त्यो कास्टको लागि चाहिँ अलिकति पुरानो अब हाम्रो कलाकारहरू चाहिँ अलिकति आफ्नै कार्य क्षेत्रमा व्यस्त भएकोले गर्दा अलिकति भ्याकेसन त्यहाँ त्यतातिर चाहिँ होइन, भ्याकेन्ट थियो भनौँ न, त्यहाँ मैले स्टार्ट गरेँ। र आफ्टर ऐश्वर्य मुभीको रिलिज पछि चाहिँ नि एउटा समाजमा एउटा दर्शकहरूले एउटा राम्रो किसिमको चाहिँ नि फिडब्याक दिनुभयो। त्यो हिसाबमा चाहिँ राम्रो किसिमको अब गर्नुपर्छ कि भन्ने सोचमा 2017 पछि नै मैले एउटा माइन्ड सेट गरेँ। त्योभन्दा अगाडिसम्म चाहिँ मेरो हेरौँ न, गरौँ न खालको मात्र थियो। 2017 पछि चाहिँ नि ओके, प्रोफेसनली चाहिँ म यसमै केही काम गर्छु भनेर त्यसपछि ब्याक टु ब्याक सिनेमाहरू पनि आयो र गर्दै गयौँ। र अहिले चाहिँ एउटा नेगेटिभ, एउटा एन्टागोनिस्टको रूपमा नै इस्टाब्लिस भएको छ इन्डस्ट्रीमा, एउटा स्पेस पाएको छौँ। र जुन अब हाम्रो अग्रजहरूले पनि एउटा स्पेस दिनुभएको छ, नयाँ हाम्रो डिरेक्टर्सहरू या हाम्रो दर्शकहरूले पनि माया गर्नुभएको छ। त्यो हिसाबमा पनि एउटा एज अ कलाकारको रूपमा चाहिँ नि केही हदसम्म आफू इन्डस्ट्रीमा चाहिँ इस्टाब्लिस हुनु पाएको छु जस्तो चाहिँ मलाई लाग्छ।
प्रशान्त ताम्राकारको एक्टिङ स्किल्ससँग कतिको सेटिस्फाइड हुनुहुन्छ?
म आफै चाहिँ सेटिस्फाइड छुइनँ स्टिल, किनभने जहिले पनि यो काम भन्ने कस्तो हुन्छ भन्दाखेरि काम गर्दै गएपछि अझै म बेटर गर्न सक्छु कि भन्ने खालको चाहिँ जहिले पनि हुन्छ। जहिले पनि म काम भइसक्यो ओभर कन्फिडेन्स चाहिँ कहिले पनि भइनँ। र इच एन्ड एभ्री सिनेमा गर्दाखेरि नै वर्कसपहरू हुन्छ हाम्रो। त्यो वर्कसप गर्दाखेरि हरेक डिरेक्टर्स, राइटर्सहरूको आफ्नै पर्सेप्सन हुन्छ, उनीहरूको आफ्नै किसिमको क्यारेक्टर्स पनि फरक फरक हुन्छ नि त। यो क्यारेक्टर यस्तो किसिमको काम गरिदिनुपर्छ भन्ने किसिमको गाइडलाइन्सहरू हुन्छ। त्यो गाइडलाइनमा फलो गर्दाखेरि इच एन्ड एभ्री टाइम नै अब एन्टागोनिस्ट भए तापनि त्यो क्यारेक्टर्सको जुन वेले प्रेजेन्ट गर्नुपर्ने, प्रेजेन्टको उहाँहरूको आफ्नै थट्सहरूमा बसेर काम गर्नुपर्ने हुन्छ। मेरो अब एज अ कलाकारको हिसाबमा फर्स्ट मेरो काम भनेको डिरेक्टर्सलाई मेरो कामबाट सेटिस्फाइड छ कि छैन, ऊ ओके भयो भने मेरो फर्स्ट मेरो चाहिँ काम सक्यो, होइन? दर्शकहरू भनेको त पछि हो, उहाँहरूले सब कसरी ओभरअल फिल्म बनाउनुहुन्छ, त्यसपछि एडिटिङको काम छ, टेक्निकल धेरै कामहरू छन्, होइन? त्यसपछि अब सिनेमा बनिसकेपछि दर्शकहरूलाई छोडिदिने हो, दर्शकहरूले कति किसिमको कस्तो खालको रेस्पोन्स गर्छन्। कलाकारको लागि चाहिँ नि एउटा जतिसुकै राम्रो गरोस् या नराम्रो गरोस्, या जस्तो नराम्रो कसैले गर्दैन नि, काम गरेपछि राम्रै कोसिस गर्छन् सबैले। दर्शकहरूले जबसम्म रुचाउनुहुन्न, जबसम्म एप्रिसिएट गर्दैनन्, त्यो कलाकारिताको त्यो मूल्य र भ्याल्यु चाहिँ नि हुँदैन। हामी आफ्नै हिसाबमा सेटिस्फाई चाहिँ हुनु ठिक छ, तर कमर्सियल वाइज पनि हामी केही हदसम्म चाहिँ दर्शकहरूको रोजाइमा पऱ्यौँ भने चाहिँ लामो समयसम्म हामी काम गर्न सक्छौँ, नभए चाहिँ अब त्यसको सब्सटिट्युट या त्यसको अल्टरनेटिभ आइ नै हाल्छन्।
जस आफ्नो कामसँग आफू अहिलेसम्म मेहनत गर्नुपर्छ, इम्प्रुभ गर्नुपर्छ, I need to get there भन्ने त छ, तर ह्याप्पी र सेटिस्फाइड त हुनुहुन्छ नि?
Of course, of course.
Okay. So एन्टागोनिस्टको रोल्सहरू धेरै गर्छु भन्नुभयो, रियल लाइफ र रिल लाइफमा आकाश पातालको फरक छ त्यसमै?
फरक छ।
हो, how are you in real life?
Real लाइफमा एज अ नर्मल पर्सन नै हो म, त्यस्तो खासै अलिकति कम बोल्छु र अलिकति सोसियल, अलिकति आफूलाई कसरी अब एक्सप्लेन गर्ने, इजी गोइङ नै छु म, त्यस्तो खालको छुइनँ र एकदमै लिमिटेड सोर्समै म बिलिभ गर्ने र त्यसमै ह्याप्पी पनि हुने खालको छु म।
मलाई अब भनेर यसो सोच्नुभयो, नेपालको सबैभन्दा ह्यान्डसम मान्छे को हो भनेर दिमागमा आउनु पऱ्यो भने आउने फेसमा पर्नुहुन्छ यहाँ, र त्यो I think मलाई मात्र होइन, मोस्ट अफ the पिपललाई हुन्छ पनि होला। त्यो इमेज आफूले बनाइसकेको होइन, अनि अघि यहाँले भनेको जस्तो कहीँ हिँड्दाखेरि सोसियली गएर मान्छेहरूसँग बोलिहाल्ने खालको नेचर छैन भनेपछि एकदम गमक्क पर्छ भन्ने खालको चाहिँ सुन्नमा आउँछ कि आउँदैन, अथवा आफू भएको भन्दा डिफ्रेन्ट मान्छेले पर्सिभ गरेको छन् कि छैनन्?
त्यस्तो खालको त छैन, म फ्रेन्डली नै छु प्रायः जसो, होइन?
चिन्नेलाई?
चिन्नेलाई चाहिँ। नचिन्नेलाई चाहिँ अलिकति मसँग बोल्न चाहिँ डराउनुहुन्छ उहाँहरू चाहिँ, किन हो थाहा छैन है।
लुक्सले होला कि?
मेबी। कतिजना, धेरै सबैजना चाहिँ होइन, र केही केही चाहिँ त्यो सुन्नुमा चाहिँ आउँछ, तपाईँसँग डर लाग्छ बोल्नुको लागि भनेर भन्छन्। डराउनु पर्ने केही कारण चाहिँ छैन, म फ्रेन्डली नै छु।
ओके, आज अब झन् यो के अरे हामीले भनिदियौँ पनि होइन। आफूले आफूलाई हेर्दाखेरि चाहिँ as a model, choreographer, fashion इन्डस्ट्रीको व्यक्ति चाहिँ बेटर देख्नुहुन्छ कि एज एन एक्टर बेटर देख्नुहुन्छ आफैले आफैलाई हेर्दाखेरि?
टाइम अनुसार चेन्ज मैले पाएको छु आफूमा पनि र प्रोफेसनली पनि, होइन। एउटा समय थियो 90sको टाइममा, जतिखेर मैले मोडलिङ सुरु गरेँ एज अ मोडल, त्यतिखेर मेरो प्रोफेसनल अब एकाडेमिक लाइन भनेको चाहिँ नि सिएको प्रिपरेसनमा थिएँ म। अनि त्यहाँबाट एकैचोटि मोडलिङतिर लागेपछि मेरो त्यो होल प्रोफेसनल नै चेन्ज भयो त्यहाँनिर। त्यतिखेर पनि सुरुमा मोडलिङ प्रोफेसन भन्दाखेरि भर्खर स्टार्ट भएकोले गर्दाखेरि त्यसमा करियर नै बनाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा कुनै स्योर थिएन। र मलाई मन पर्दै गयो काम, त्यहाँको इन्भाइरोमेन्ट मन पर्दै गयो र समयअनुसार मैले ब्याक टु ब्याक कामहरू पाउँदाखेरि चाहिँ नि यो क्रिएटिभ लाइनमा नै मलाई चाहिँ अलिकति इन्ट्रेस्ट पनि लाग्यो। र एज अ मोडलबाट स्टार्ट गरेको 1994मा मैले कोरियोग्राफी स्टार्ट गरेँ। अनि कोरियोग्राफी र फेसन एज अ मोडल त्यतिखेर यदि लिमिटेड मात्र सो हुने भएकोले गर्दाखेरि अब कसरी सस्टेन हुने त, घरमा त जागिर खाऊ भन्छ, होइन, एउटा चाहिँ नि रेगुलर एउटा काम भए हुन्छ भन्ने किसिमको फ्यामिलीमा त त्यो हुन्छ नै। र यसलाई चाहिँ म सस्टेन गर्नुको लागि चाहिँ मैले इभेन्ट म्यानेजमेन्ट पनि सुरु गरेँ। त्यतिखेर 93, 94मै मैले इभेन्ट म्यानेजमेन्ट पनि सुरु गरेँ। त्यतिखेर नेपालको पहिलो पहिलोमा आउँछ होला सायद, त्यतिखेर इभेन्ट म्यानेजमेन्ट कम्पनीको कुनै कन्सेप्ट नै थिएन। र त्यतिखेर चाहिँ अब इभेन्ट पनि गर्ने, कन्सर्ट पनि गर्ने, म्युजिकल प्रोग्राम्सहरू, धेरै इभेन्ट्सहरू गरेपछि त म सस्टेन हुन सक्छु यो फिल्डमा भनेर छोड्नु चाहिँ मन थिएन। अब यसमा जसरी भए पनि सस्टेन म हुनुपर्छ भन्ने किसिमको चाहिँ थियो। त्यसले गर्दाखेरि चाहिँ 94, 95मा मैले 94मा इन्टरनेसनल प्याजेन्टमा पनि पार्टिसिपेट गरेँ ग्रेभेरामा, इन्डियामा। त्यसपछि 95मा म्यानहन्ट इन्टरनेसनल सिङ्गापुरमा गएँ। त्यो दुईवटा 94, 95सम्म आइपुग्दाखेरि मेरो अब choreography, modelling, some ad campaigns, जसरी एउटा मोडलिङ क्षेत्रमा गर्नुपर्ने केही कामहरू र प्याजेन्ट, इन्टरनेसनल प्याजेन्टको एक्सपोजर पनि पाइसकेपछि 95मा म्यानहन्टमा गएर आइसकेपछि चाहिँ मेरो माइन्ड चाहिँ टोटली चेन्ज के भयो भन्दाखेरि, होइन, अब चाहिँ नि नेपालमा पनि अब यो मोडलिङ, प्याजेन्ट्रीको चाहिँ स्कोप डेभलप गर्नुपर्छ। म चाहिँ अब यसैमा चाहिँ म डेडिकेट भएर लाग्छु भने मैले माइन्ड चेन्ज गरेँ र म यसैमा, I don't know म कहाँ पुग्छु, के गर्छु, कति पैसा कमाउँछु या म सक्सेस हुन्छु हुँदैन भन्ने कुनै सोचै थिएन मेरो त्यतिखेर।
You just followed your
just like मेरो प्यासनलाई मात्रै म फलो गर्छु र यो केही हुनुपर्छ है भने एउटा चाहिँ ड्राइभिङ फोर्सको रूपमा आफूलाई लिएर चाहिँ नि ल अगाडि बढ्नुपर्छ, हेरौँ के हुन्छ भनेर चाहिँ नि त्यतिखेर सुरु गरेको जर्नी भनौँ न, अहिलेसम्म कन्टिन्यू गरेर आएको छु। म अहिले फर्केर हेर्दाखेरि 35 इयर्स भइसकेको रहेछ, होइन, लाइक लङ टाइम, होइन, स्टिल गोइङ अन। धेरैजना अब नयाँ नयाँ लाइक फेसेसहरू, नयाँ जेनेरेसनहरूले राम्रो किसिमको लिड गर्दै पनि छन्, समयअनुसार थप्दै आइरहेछन्, गर्दैछन्। अहिलेको सिनारियो हेर्दाखेरि प्याजेन्ट्री या फेसन इन्डस्ट्री चाहिँ नि एकदमै राम्रो र प्रोफेसनली जान सक्ने इन्भाइरोमेन्ट चाहिँ बनिसकेको छ अहिले चाहिँ।
मान्छेहरूले अथवा सोसाइटीले नै प्याजेन्ट्रीहरूलाई, फेसनलाई, मोडलिङलाई हेर्ने नजरिया नै फरक भएको पाउनु भएको छ?
एकदम पाएको छु, किनभने त्यतिखेर मैले भने मोडल हामीले खोज्दाखेरि पाउँदैन थियो र घर घरमा गएर लाइक फ्यामिलीसँग कन्भिन्स गरेर, इन्टरभ्यू नै लिएर चाहिँ नि अब कन्भिन्स गरेर चाहिँ नि मोडलिङ प्रोफेसनको बारेमा बुझाएर म आफैले चाहिँ गाडीमा पिकअप गर्ने, आफैले ड्रप गर्न जाने, त्यतिसम्म पनि एउटा प्यारेन्ट्सलाई अस्योरेन्स त दिनु पऱ्यो नि त, होइन? उहाँले बिलिभ पनि गर्नुहुन्छ मलाई। र धेरै जसो मोडल्सहरूमा त्यो चाहिँ मैले प्यारेन्ट्सहरूसँग नै कन्सल्ट गरेर चाहिँ नि उहाँहरूलाई कन्भिन्स गरेर चाहिँ लिएर आउनुपर्ने अवस्था, बुझाउनु पर्ने अवस्था थियो भने अहिले सानै उमेरदेखि नै के गर्छु, के बन्छु भनेर म मोडल बन्छु, म यहाँ प्याजेन्ट्री कुनै प्याजेन्टको विनर बन्छु, मिस्टर नेपाल बन्छु, मिस नेपाल बन्छु भन्ने किसिमको सानो उमेरदेखि नै त्यो मेन्टालिटी छ र फ्यामिलीमा त्यो अब बुझाइराख्नु पर्दैन, सबै चेन्ज आइसकेको छ र मार्केट पनि ग्रो भइसकेको छ। अहिले जुन किसिमको डिजिटल मार्केटले गर्दाखेरि त सबै कुरा नै चेन्ज भइसकेको छ, घर घरमा सबै कुराहरू इन्फर्मेसन छ।
प्यारेन्ट्सहरूले पनि कति सपोर्ट गरेकै पाउँछु क्या आजकल।
धेरै नै, धेरै नै।
अनि यो ग्लोबल सिनारियोमा हेर्दाखेरि हाम्रो नेपालको फेसन इन्डस्ट्री भनौँ अथवा हाम्रो मोडल्सहरू कहाँ पर्नुहुन्छ जस्तो लाग्छ?
ग्रेजुअली समयअनुसार नै चेन्ज र डेभलपमेन्टको म त इच एन्ड एभ्री इयर नै चेन्ज पाइरहेको छु र डेभलपमेन्ट देखिरहेको छु। हुनसक्छ कतिलाई अब अहिलेसम्म पनि हामीले इन्टरनेसनल प्याजेन्टमा किन विनर हुन सकिन भन्ने किसिमको कुराहरू आउलान्, इन्टरनेसनल प्लेटफर्ममा हाम्रो फेसन इन्डस्ट्री कहाँ छ भन्ने कुराहरू आउलान्। त्यसको लागि हाम्रो लाइक ओभरअल इन्फ्रास्ट्रक्चर डेभलप हुनु जरुरी छ। किन भन्दाखेरि फेसन डेभलप हुनुको लागि सबसे इम्पोर्टेन्ट हामीसँग टेक्सटाइल नै छैन।
होइन? टेक्सटाइल डेभलप हुनु पऱ्यो। कुनै पनि डिजाइन गर्नुको लागि फेब्रिक त चाहियो नि। Still we have to like depend on international, बाहिरको नै हाम्रो फेब्रिक इम्पोर्टमै हामी डिपेन्ड छौँ। र केही वर्ष अगाडिको कुरा गर्दाखेरि, पहिलाको कुरा गर्दाखेरि केही हाम्रो टेक्सटाइल कम्पनीहरू थियो भने त्यो पनि बन्द भएको अवस्थामा छ अहिले। सो अहिले राज्यबाट पनि एउटा चाहिँ नि डेभलपमेन्ट के हुनुपर्छ, एउटा ठुलो बिजनेस हो नि त, होइन? एक्सपोर्ट गर्न सक्ने, डे टु डे हाम्रो लाइफस्टाइलमा चाहिने कुराहरू अहिले इम्पोर्ट गरिरहेको छु, त्यो कुराहरू नेपालमै फेब्रिकहरू, टेक्सटाइलहरू भएको खण्डमा हामीले त्यो पैसा यहीँ नै चाहिँ नि इन्भेस्ट गरेर यहीँको चाहिँ युज गर्न थाल्यो भने नेपालमै त्यो रोटेसन हुने हुन्छ पैसाको कुराहरू भन्दाखेरि पनि। त्यो कुराहरू डेभलप हुनुपर्छ। र अर्को आर्ट एन्ड कल्चरको कुरा गर्ने पनि हामी धेरै रिच छौँ, होइन? पुरानो कुराहरू गर्दाखेरि अहिले पनि हामीले 100 इयर्स अगाडिको चाहिँ कुराहरू बेचिरहेछौँ। ह्यान्डिक्राफ्टको कुरा गरौँ, हरेक ठाउँमा नयाँ चाहिँ के चाहिँ इन्भेन्ट गऱ्यौँ त हामीले, के डेभलप गऱ्यौँ त भन्दाखेरि खासै देखाउन लायकको चाहिँ छैन। र क्रिएटिभिटी र एउटा चाहिँ नि अहिलेको जुन चेन्ज जुन आइरहेछ, ग्लोबली चेन्ज, त्यसमा चाहिँ हामीले इन्टरनेसनल रिच चाहिँ हुन सकेको छौँ। जस्तै कि इक्जाम्पलको रूपमा अब फेसन र फेसन प्याजेन्टको कुरा गर्दाखेरि हामीले मिस वर्ल्ड, मिस्टर वर्ल्ड या इन्टरनेसनल प्याजेन्टमा नेपाल अहिले पार्टिसिपेट हुन पाएको छौँ र केही हदसम्म केही ऱ्याङ्किङमा हामीले आफूलाई हेर्न पनि पाएको छौँ, होइन? नेपाललाई देख्न पाएको छौँ। त्यसै गरी फेसनको कुरा गर्दाखेरि पनि एक दुईजना हाम्रो नामहरू छ, प्रबल गुरुङको कुरा गरौँ या चाहिँ संयुक्ता श्रेष्ठको कुरा गरौँ या अरू पनि धेरैजना बिस्तारै बिस्तारै यो प्रोफेसनमा इन्टरनेसनली काम गरिरहेछन्। र डिजाइनर्सको कुरा गरौँ, इभन मेकअप आर्टिस्टको कुरा गरौँ, हेयर स्टाइलिस्टको कुरा गरौँ, मोडल्सको कुरा गरौँ, होइन, यो सबै कुराहरू ग्रेजुअली नम्बर्सहरू बढिरहेको छ। र बिजनेस वाइज अहिले पहिला लिमिटेड, मैले स्टार्टिङ गर्दाखेरि लाइक 15-20 जना डिजाइनर्सहरू खोज्न पनि हामीलाई गाह्रो थियो भने अहिले नेपालमा फेसन कलेजहरू डेभलप भइसकेको छ, ब्युटी कलेजहरू डेभलप भइसकेको छ। अहिले त ब्युटीको पनि लाइक स्कुल लेभलमै चाहिँ नि करिकुलम्सहरू डेभलप भइसकेको छ, होइन? भन्दाखेरि यो सबै कुराहरू हिजो केही पनि नभएको कन्डिसनमा मैले देखिएको यो फेसन इन्डस्ट्री आज धेरै कुरा डेभलप भइरहेको छ र नेसनल इन्टरनेसनल लेभलसम्म पनि हामी पुग्न चाहिँ नि सकेको छौँ जस्तो लाग्छ।
एज अ कन्ट्री वाइज हामी अलिकति तल पर्छौँ होला, लिमिटेड रिसोर्सेस हामीसँग छ होला, तर इन्डिभिजुअली जुन मेहनत राखेर हामी जहाँ पुग्नुपर्ने त्यो चाहिँ फेरि एकदम कमेन्डेबलै छ है, एज अ पर्सन जो जसले गर्नुभएको छ नि।
अफकोर्स, यो इन्डिभिजुअल एफर्ट नै हो सबैको।
है। अनि अब यहाँले भन्नुभयो, एकदम म्यासिभ अहिलेको रिसेन्ट पोलिटिकल सिनारियोकै कुरा गर्ने हो भने हरेक क्षेत्रमा भएका इन्डिभिजुअल्ली चाहिँ ओहो, अब केही अलिकति परिवर्तन होला कि भन्ने हिसाबले हामीले हेरिराखेको छौँ। यहाँको चाहिँ आफ्नो पर्सपेक्टिभ अहिलेको यो इलेक्सन, अहिलेको यो हरेक चिज, अहिलेको यो रिजल्टप्रति के छ?
एकदम पोजिटिभ छु, जुन चेन्ज आएको छ र होप, योभन्दा अगाडि होपलेस भइसकेको थिएँ कि अब के हुन्छ भन्ने कुरामा चाहिँ, जुन अब नयाँ सरकार बनेको छ, यो सरकारसँग या सरकारबाट चाहिँ एकदमै होपफुल छु र केही चेन्ज आउँछ भन्ने कुरामा, किनभने योभन्दा अगाडि हाम्रो क्षेत्रमा या भनौँ न यो फेसन क्षेत्रमा खासै सरकारले कुनै वेले यसलाई एप्रिसिएट गरेको या हेरेको अवस्था थिएन। यसलाई एउटा विकृतिको रूपमा मात्र उहाँले लिनुभयो कि, होइन? र कुनै सपोर्ट हामीले पाएको थिएनौँ भने यो सरकारबाट चाहिँ मलाई एक्सपेक्टेसन पनि छ र सरकारसँग एउटा मेरो प्रपोजल पनि छ र नेपाल फेसन काउन्सिल चाहिँ हुनुपर्छ भन्ने कुरा हो। काउन्सिल भयो भने हामीले यसलाई व्यवस्थित तरिकाले हाम्रो प्रोडक्टलाई, हाम्रो ब्रान्डलाई, हाम्रो नेपालीपनलाई इन्टरनेसनल लेभलमा कसरी एक्सपोज गर्ने, कसरी बिजनेस ग्रो गर्ने, कसरी एक्सपोर्ट गर्ने, अरू इन्टरनेसनल बजारमा त डेफिनेटली फेसनको त अहिले एकदमै राम्रो छ र हाम्रो अझै कति धेरै एक्सप्लोर गर्न सक्ने हाम्रो ट्रेडिसनल कल्चर आर्टलाई चाहिँ नि हामीले चाहिँ नि फेसनको थ्रु नै, लाइफस्टाइलको थ्रु हामीले चाहिँ एक्सपोज गर्न सक्छौँ, एक्सप्लोर गर्न सक्छौँ। त्यो कुराहरू चाहिँ जबसम्म हामी युनाइट हुँदैनौँ, जबसम्म हामीले गभर्मेन्टको सपोर्ट पाउँदैनौँ, होइन? अब हामीले सामानै पठाउनु पऱ्यो भने पनि कति अब ट्रेड प्रमोसन सेन्टरको थ्रुबाट या चाहिँ नि अरू कुनै थ्रुबाट चाहिँ हामीले सहुलियत पाउनु पऱ्यो, होइन? इम्पोर्ट गर्दाखेरि सहुलियत पाउनु पऱ्यो, या म त अझ इम्पोर्ट गर्नु भन्दाखेरि पनि हामी नेपालमा नै धेरै कुराहरू चाहिँ नि डेभलप गर्नुपर्छ, इन्डस्ट्रीहरू डेभलप गर्नुपर्छ भन्ने पक्षमै छौँ। त्यो भयो भने हामीले रोजगार यहीँ पाउने भयो सबैले, होइन?
जस्तै अब भनौँ न, इन्डस्ट्रीको कुरा गरौँ अथवा हेल्थको कुरा गरौँ, एउटा सङ्गठन जस्तो भयो भने त्यसैमा रहेर नियम के अरे नियमहरू, पोलिसीहरू सबैलाई एउटैमा बाँध्न सकियो भने सजिलो हुन्छ भन्न सक्नु भएको हो यहाँले?
अफकोर्स, अफकोर्स, सबै एउटै छातामुनि आउनु पऱ्यो इन्डस्ट्रीको सबै।
किन अहिले त सबैले गर्दा इन्डिभिजुअली जसले कहाँ गर्छ अनि कसरी उनीहरूलाई मोनिटर गर्ने भन्ने पनि गाह्रो
चेक एन्ड ब्यालेन्स गर्नु गाह्रो भयो, कसले कहाँ के गरिरहेछ, राम्रो गरिरहेछ या छैन, होइन? यो धेरै कुराहरू छन् यसमा, होइन? त्यसलाई चाहिँ गभर्मेन्टको भनौँ न अन्डरमा नै हामीले एउटा चाहिँ काउन्सिल खोल्न पायौँ भने त्यसबाट हामीले प्रब्लम्सहरू के के छन् त, होइन? पेन एन्ड गेन त यो इन्डस्ट्रीभित्र त छन् नि, त्यसलाई चाहिँ सजिलो तरिकाले चाहिँ हामीले सल्भ गर्न सक्छौँ र हामीले एक्सपोर्ट नै हो कि टार्गेट चाहिँ नि, एक्सपोर्ट गर्न चाहिँ नि सक्छौँ। किनभने पहिला जस्तो अहिले हामीले विदेशलाई हेर्नै पर्दैन कि। मेरो एउटा चाहिँ अहिले फेसन एक्सप्रेसन्स भनेर चाहिँ एउटा चाहिँ नि टुर गरेको थिएँ मैले युएसमा। र त्यसमा चाहिँ एउटा चाहिँ स्लोगन थियो मेरो, नेपालको लागि नेपाली भनेर। सो नेपालको लागि नेपाली, अब पहिला चाहिँ अहिले विदेशमा बस्ने भनौँ न नेपालीहरू कम थिए, र अहिले करोडौँमा पुगिसकेका छन्। उहाँहरू लाइफस्टाइल एकदम राम्ररी उहाँले चाहिँ आफ्नो काम गरिराख्नु भएको छ, होइन? किन भन्दाखेरि त्यो हुनुको कारण पनि नेपालमा राम्रो किसिमको व्यवस्था र रोजगार नभएर पनि हो नि त जानु परेको अवस्था पनि। र जो जति जानुभएको छ राम्रो गरिराख्नु भएको छ। र अहिले हामीले नेपालीले नेपालीले मात्रै सपोर्ट गरिदिनु भयो भने नेपालको लागि नेपाल बन्छ भन्ने मेरो पर्सेप्सन चाहिँ त्यो हो कि, होइन? किन भन्दाखेरि जति पनि आर्ट एन्ड कल्चरको कुराहरू छन् हाम्रो कल्चरली, जति अब जति पनि विवाह व्रतबन्धको कुराहरू आउँछन्, बेल विवाह कुराहरू आउँछन्, ट्रेडिसनल कुराहरू जुन आउँछन्, त्यो सबै हामीले फलो त गर्नै पर्छ। र हरेक नेपालीले त्यो फलो गरिरहेकै हुन्छन् आफ्नो आफ्नो कल्चर अनुसारको, होइन? त्यो मात्र पनि अहिले हामी नेपाली फेसन डिजाइनर्सहरू सस्टेन भएको कारण पनि इन्टरनेसनली हाम्रो बायर्सहरू नेपाली बायर्सहरूले गर्दाखेरि नै उहाँहरू सस्टेन हुनु सकेको हो कि, होइन? त्यसले गर्दाखेरि हाम्रो प्रोडक्टहरू बाहिर बस्ने हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले उहाँले मात्र पनि युज गरिदिनु भयो भने हामी फर्केर हेर्नु पर्दैन। हाम्रो होम बेस्ड वर्कर्स जति पनि भनौँ न आर्टिसन्सहरू हुनुहुन्छ, उहाँहरूको लागि उहाँहरूको आर्टको, उहाँहरूको परिश्रमको मूल्य भन्ने कुरा नेपालीले बुझ्न सक्छ क्या, विदेशीभन्दा पनि। अब विदेशको एक्सपोर्टको त अहिले खासै भन्दाखेरि एकदमै डाउन भइसकेको अवस्था छ। र जुन किसिमको एउटा नेपालीहरूको त्यहाँ चाहिँ नि अब मेड इन नेपाल ब्रान्डको लागि जुन एउटा उहाँहरूको चाहिँ नि इन्भल्भमेन्ट र उहाँहरूको जुन किसिमको इन्ट्रेस्ट छ, त्यो चाहिँ नि बेग्लै किसिमको इन्ट्रेस्ट छ। विदेश पुगिसकेपछि मेड इन नेपाल मात्रै देख्नु पायो भने पनि बेग्लै किसिमको अट्र्याक्सन नै बेग्लै किसिमको छ है।
कस्तो राम्रो कुरा उठाउनु भयो यहाँले, होइन? अनि मलाई पनि पिर लाग्ने भनेको कस्तो पनि हो भने यति राम्रो कला हामीसँग हुँदाहुँदै हामी कामको सिलसिलामा थोरै पैसाको लागि विदेश जाँदाखेरि के भयो भने नि, यो जेनेरेसन वाइज यो काम सिकिँदै सिकिएन। जस्तै मानौँ यहाँकै कुरा गर्नुपर्दा ताम्राकारहरूको पनि त कति राम्रो त्यो स्कल्प्ट मेकिङ हो है, if I'm not mistaken। अनि उहाँहरूलाई गएर सोध्यौँ भने छोराछोरीहरू सबै विदेशमा छन्, अब यो कन्टिन्यू गर्ने कोही पनि छैन भन्यो भने यसलाई कसले निरन्तरता दिन्छ भन्ने पनि त्यो पनि एउटा आफैमा पिर पर्दो र कहाली लाग्दो विषय हो जस्तो लाग्छ कि। अनि यो चाहिँ हरेक क्षेत्रमा त्यस्तो छ।
सही हो। अनि यो फेसन एक्सप्रेसन्सकै कुरा गर्दाखेरि पर्फर्मिङ आर्ट इन फेसन भनेर मैले एउटा चाहिँ वर्कसप पनि गरेको थिएँ। एक्ज्याक्टली यही नै कुरा हो, जेनेरेसन छैन अहिले काम गर्ने। जति पनि अब आर्ट एन्ड क्राफ्टमा काम गर्नेहरू थियो पहिला, या चाहिँ नि ह्यान्डलुम टेक्सटाइलकै कुरा गर्दाखेरि पनि पहिला जुन थियो त्यो एकदमै घटिसकेछ। अब अल्लोको ह्यान्डलुमको टेक्सटाइलको कुरा गर्दाखेरि एउटा कम्युनिटी थियो भक्तपुरमा, त्यो घटेर एउटा दुइटा मात्र फ्यामिली बाँकी छ। अब उहाँहरूले बुन्न छोड्यो भने त्यो होल लाइक ह्यान्डलुमको टेक्सटाइलको नै अन्त भयो, होइन? यसलाई चाहिँ जेनेरेसनलाई चाहिँ कसरी ट्रान्सफर गर्ने, होइन? अब जति पनि आर्ट एन्ड कल्चरको विदेशमै अब हाम्रो बच्चाहरू हुर्किए, त्यही नै चाहिँ नि लाइफस्टाइल चलिरहेछ भने नयाँ जेनेरेसनलाई हामीले कसरी ट्रान्सफर गर्ने त आफ्नो आर्ट एन्ड कल्चर त? फेसनको थ्रु पनि हामीले त्यो लाइफस्टाइललाई चाहिँ नि यदि हामीले जेनेरेसनको थ्रु उहाँहरूको इन्ट्रेस्टमा भर पर्नु पऱ्यो, होइन? उहाँहरूको इन्ट्रेस्ट भनेको फेसन भन्ने बित्तिकै हरेक युथहरूलाई चाहिँ इन्ट्रेस्ट हुने विषय नै भयो। सो मेरो अहिलेको मिसन चाहिँ के भन्दाखेरि फेसनको थ्रु चाहिँ जेनेरेसनलाई चाहिँ हाम्रो आर्ट एन्ड कल्चर हेरिटेजलाई चाहिँ नि कसरी बुझाउने, कसरी अट्र्याक्ट गर्ने, युथलाई चाहिँ नि नेपालमा चाहिँ कसरी इन्भेस्टमेन्टको रूपमा चाहिँ नि इन्भेस्ट गराउने त, चाहे सानो इन्भेस्टमेन्ट होस्, त्यो हिसाबले चाहिँ अहिले फेसन एक्सप्रेसन्सको एउटा चाहिँ नि प्रोजेक्टमा हामी काम गरिरहेको छौँ। चाहे एकजना युथले लाइक 500 टु $1000 मात्र पनि इन्भेस्ट गऱ्यौँ भने पनि हामीले 100 जना 200 जनालाई हामीले इन्भल्भ गर्न सक्यौँ भने यहाँ सर्टन गाउँहरूमा चाहिँ हामीले एउटा राम्रो किसिमको चाहिँ नि डेभलप गर्न सक्छौँ कि होम बेस्ड वर्कर्सकै कुरा गरौँ, टेक्सटाइलकै कुरा गरौँ, अनि त्यो कुराहरूको उहाँहरूको इन्भेस्टमेन्ट छ भन्ने सोचमा उहाँहरू बस्नुभयो भने नेपाल फर्किने एउटा बाटो त भयो। त्यो सोचमा पनि यो फेसन एक्सप्रेसन्सको चाहिँ एउटा स्टोरी टेलिङको बेसमै मैले चाहिँ त्यहाँ सो गरेको थियौँ, which is very like सबैले मन पराउनु भयो। फेसन भने ग्ल्यामर मात्रै सोच्नु भएको थियो त्यहाँ सुरुमा चाहिँ। जसरी स्टोरी टेलिङको बेसमा हामीले सबै होम बेस, त्यसमा टेक्सटाइलको बारेमा मैले स्टोरी टेलिङको चाहिँ नि सब्जेक्ट चाहिँ टेक्सटाइल थियो। सो नेपालमा home based like handloom textile कसरी बन्छ त भन्दा गाउँठाउँमा हाम्रो महिला दिदीबहिनीहरूले कसरी काम गरिराख्नु भएको छ, उहाँले यदि किनिदिनु भयो भने यो कपडा उहाँले बुन्नु भएको हो है भन्ने किसिमको यो कनेक्सन उहाँले चाहिँ जुन किसिमको स्टोरी टेलिङमा हामीले गरेको थियौँ, त्यो एकदमै इम्प्रेसिभ भएको थियो र एकदम मन पराउनु भएको थियो त्यो चाहिँ।
यो त यहाँको तर्फबाट आफूले जानेको एक्सपर्टिजलाई इन अ सोसियल वेमा यो त giving it back to the society पनि त भयो। अनि एट the same time हामीहरूको भइरहेका चिजहरू पनि प्रिजर्भ भए है। यो कति राम्रो थट प्रोसेस रहेछ। आगामी दिनमा यसको बारेमा अझ धेरै सुन्न र बुझ्न पनि पाइयोस् है। यो चाहिँ हामी नेपालीलाई, I think हामी कल्चरली एकदम धेरै रिच भएको भएर हरेक चिज हेर्दाखेरि त्यो ढकिया बुनेकोहरू नदेख्दाखेरि ला अब यो सकिन्छ कि, बुङमतीहरूतिर त्यो काठमा कार्भिङहरू गरेको, यो सबै चिजहरू चाहिँ यसले निरन्तरता पाओस् भन्ने छ क्या। किनकि यहाँले भन्नुभएको जस्तो नेपालबाट बाहिर निस्किन साथ यो एकदम एक्जोटिक र एकदम राम्रो हुन्छ भने हामीले चाहिँ किन प्रिजर्भ नगर्ने होला भन्ने जस्तो लाग्छ कि। अलिकति फेरि यता पेजेन्ट्रीतिर आउँ। पेजेन्ट्रीको कुरा गर्दा यो इन्डस्ट्री अलिकति बदनाम भएको अथवा भइसकेपछि फेरि कति वर्षपछि यसमा विवादहरू धेरै आउने, अब पार्टिसिपेट गर्नेहरूबाट, पार्टिसिपेट गरुन्जेलसम्म त ठिक छ नि, पछि धेरै विवादमा निकालेका कुराहरू, यसलाई कसरी फेस गर्ने र यो बारम्बार अथवा निरन्तर रूपमा किन भइरहेको छ, यो चाहिँ मलाई बुझ्न मन थियो कि।
होइन, यो पेजेन्ट्री चाहिँ अब जहाँ म इन्भल्भ छु, अब अरूको चाहिँ मैले हकमा चाहिँ बोल्न सक्दिनँ। जहाँ म इन्भल्भ छु त्यहाँ चाहिँ यस्तो खालको कुनै किसिमको बायस भएको या अब पैसाकै कुरा गर्छन्, कति पैसा लिएर जित्यो भन्ने कुराहरू गर्छन्, होइन, चाहिँ आफ्नो मान्छेले जितायो भन्ने कुराहरू गर्छन्। त्यो कुराहरू चाहिँ नि नभएको हो भन्ने कुरा चाहिँ नि म भन्न सक्छु, किन भन्दा म आफै इन्भल्भ भएकोले गर्दाखेरि त्यहाँ सबै कुराहरू थाहा हुन्छ र अर्गनाइजर्सको साइडबाट पनि राम्रो बेस्ट वे कसरी दिन सक्छौँ। हाम्रो सोचाइ कहिले सधैँ के हुन्छ, प्रोफेसनली पनि त्यत्रो वर्ष काम गरिसकेपछि हाम्रो कहिले पनि त्यो साइडमा माइन्ड नै जाँदैन क्या। हामीलाई चाहिँ बेस्ट वेबाट चाहिँ कसरी ग्रुमिङ गर्ने, कसरी ट्रेनिङ दिने र हाम्रो टार्गेट के हुन्छ, इन्टरनेसनल प्लेटफर्ममा चाहिँ कसरी चाहिँ हामीले चाहिँ राम्रो रिप्रेजेन्ट गराउने भन्ने सोचमा नै ट्रेनिङ ग्रुमिङ गरेर आएको हुन्छौँ। त्यो हिसाबमा चाहिँ नि अब अर्गनाइजरहरूले पनि अब आफ्नो हिसाबमा एउटा इभेन्ट गर्नुको लागि कति धेरै खर्चहरू चाहिन्छ, होइन, स्पोन्सर्समा जाऊ, यता जाऊ, उता जाऊ, त्यो सबै गर्दाखेरि त गाह्रो त छ। तर त्यो हिसाबमा चाहिँ नि उहाँहरूले चाहिँ फेरि पनि त्यसमा पनि त्यत्रो काम मेहनत गरिसकेपछि यता पनि विवाद आइरहेछ भन्दाखेरि त्यो मजा चाहिँ आउँदैन सुन्दाखेरि चाहिँ। तर कहीँ नभएको चाहिँ भन्न सक्दिनँ म, कहीँ भएको पनि हुनसक्ला। अब जो जित्छन् ऊ खुसी हुन्छन्, जो हार्छन् अलिकति केही भयो कि भन्ने शङ्का उपशङ्काहरू गर्ने त स्वाभाविक पनि हुन सक्छन्। र त्यस्तो यदि छ भने चाहिँ नि आएर क्ल्यारिटी अर्गनाइजरहरूसँग बसेर कुरा गर्दा राम्रो हुन्छ। बाहिर बाहिर कुरा गर्नुभन्दा रियालिटी के हो त भनेर बुझ्दाखेरि राम्रो हो, होइन? त्यो सल्भ चाहिँ इन्टरनली नै गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब मिडियामा ल्याएर कुरा ल्याएर गर्ने भन्दाखेरि पनि अब अर्गनाइजरसँग कुरा गरेर यदि प्रुफ भयो भने मिडियामा ल्याउनु, त्यसलाई चाहिँ कारवाही गर्नु, त्यो आफ्नो ठाउँमा बाटो त छँदैछ जाने त, होइन?
यो पैसा दिएर जित्यो भन्ने कुरा जुन यहाँले भन्नुभयो, यो एउटा पाटो भयो भने अर्को चाहिँ फेरि कहीँ कतै अलिकति मिसबिहेभ भयो, मिसट्रिटेड भयो भन्ने कुराहरू पनि सुन्न
यो कुराहरू मैले पनि सुनेको छु, होइन? त्यो कुराहरू चाहिँ नि अलिकति अब्युजको कुराहरू पनि आइरहेको छ अलिकति। यो चाहिँ हुनु हुँदैन। त्यही भएर यो कुरा सबैलाई नियन्त्रण गर्नुको लागि काउन्सिल हुनुपर्छ भन्ने कुरा हो। त्यो जसले जहाँ, किन हामी त एकदम मन्दिरको रूपमा लिएको छु यो प्रोफेसनलाई, एउटा पूजा गर्छु म, होइन? यसमा कुनै किसिमको विकृतिहरू आयो भन्दाखेरि सुन्दाखेरि चाहिँ नि मलाई चाहिँ एकदमै पर्सनली चाहिँ मन चाहिँ दुख्छ, यो नहुनु पर्ने किन भइरहेछ। त्यो हेर्दाखेरि सोसाइटीमा बल्ल बल्ल एउटा पोजिटिभ भाइब्समा सोसाइटी आइरहेछन्। यो सोसाइटीलाई यो चेन्ज गर्नुको लागि कति इफर्ट लगाएँ, कति मेहनत गरेँ, त्यो मलाई थाहा छ नि, होइन? फेरि यस्तै किसिमको विकृति सोच भएको, मानसिक भएको व्यक्तिहरू यसमा इन्भल्भ हुँदाखेरि उनीहरूलाई चाहिँ कारवाही चाहिँ हुनुपर्छ कारबाही चाहिँ हुनु नै पर्छ भन्ने सोचमा हो मेरो चाहिँ। यसको लागि चाहिँ एउटा चाहिँ नि सम्बन्धित निकाय भइदिएको भए, अहिले त खुलेर आइरहेछन् हाम्रो केटाकेटीहरू पनि। पहिला जस्तो चाहिँ नि दबेर बस्ने खालको त अहिले जेनेरेसन होइन, होइन? भन्दा त्यो निस्किनुपर्छ, सम्बन्धित निकायमा यसलाई कम्प्लेन गर्नुपर्छ, यसलाई एक्सन चाहिँ लिनुपर्छ भन्ने कुरामा म पनि सहमत गर्छु यसमा।
होइन, यहाँले भनेको जस्तै आफू एकदम राम्ररी लाग्यो, कोही कतै सबैको पर्सनल नियतितर्फ त आफूले ग्यारेन्टी लिन पनि सकिँदैन। र यो सुन्नमा फेसन सेक्टरको धेरै आए पनि यो हरेक क्षेत्रमा हुने कुरा हो कि स्वास्थ्यमा पनि आएकै छ, होइन? शिक्षामा पनि सुनिएकै छ। सो अब कहीँ नराम्रा मान्छेहरूलाई चाहिँ यही नियम कानुनले बाँध्ने बाहेक अरू के नै गर्न सकियो र?
हो नि।
अहिलेको केटाकेटी भन्ने शब्द ठ्याक्क निकाल्नुभयो यहाँले, होइन? यो चाहिँ फेरि ठ्याक्क एकदम ड्याडले भन्ने खालको शब्द, होइन? I think you're also, यहाँको छोरी पनि जेन्जीमै पर्नुहुन्छ।
जेन्जी।
होइन? अनि कति स्ट्रेट फरवर्ड छन् र कति ए मेरो बुवाले अथवा मेरो मम्मीले भन्यो नि त भनेर सुन्दैनन् र ओपिनिएटेड त छन् नि अहिले, होइन?
छन्, छन्।
I'm also raising one 16 year at home. कतिको गाह्रो छ टु बी अ फादर?
गाह्रो त गाह्रै हुन्छ, होइन? अब त्यति गाह्रो पनि छैन। अब त्यो रेस्पोन्सिबिलिटी आफूले बुझेर त्यसलाई लियो भने चाहिँ नि त्यति गाह्रो लाग्दैन। र टाइम अनुसार च्यालेन्जेसहरू चाहिँ आउँछन्, होइन? अब ड्याडको पर्सपेक्टिभबाट चाहिँ नि हेर्दाखेरि चाहिँ अलिकति प्रोटेक्टिभ नै हुन्छु म अलिकति। अनि त्यो कुराहरू बुझाउँदै गर्दाखेरि कहिलेकाहीँ नबुझ्दाखेरि चाहिँ नि अलिकति गाह्रो हुन्छ, तर त्यस्तो नबुझ्ने पनि छैनन्, बुझ्छन्, भनेको कुराहरू मेरो छोरीको कुरा गर्दाखेरि चाहिँ मान्छन्। किनभने सानोदेखि नै मैले उसलाई हुर्काएँ, होइन? र जुन किसिमको बन्डिङ हाम्रो छ र अन्डरस्ट्यान्डिङ छ, उसले एकदम बुझेको छ त्यो कुराहरू चाहिँ, होइन? अनि उसको कुराहरू पनि मैले कहिलेकाहीँ बुझ्दा बुझ्दै पनि नबुझ्नुपर्ने कन्डिसन पनि आउँछ, बिङ अ ड्याड, होइन? अनि होइन, हुँदैन भन्ने किसिमको कुराहरू चाहिँ गर्छौँ। अनि कतिपय कुरा त्यो भन्दाखेरि उसले बुझ्छन् पनि, र उसले भनेको कुराहरू कहिलेकाहीँ मैले बुझ्नुपर्ने हुन्छ, कम्प्रोमाइज गर्नुपर्ने हुन्छ उसको लाइक कुरालाई बुझेर। कहिलेकाहीँ उसले कुरा, मैले भनेको कुरा छोरीले बुझ्नुपर्ने हुन्छ। त्यो दुईजनाको एउटा चाहिँ नि अन्डरस्ट्यान्डिङ चाहिँ, बन्डिङ चाहिँ राम्रै छ, होइन?
इमोसनली छोरीको कुराहरूले यहाँलाई कतिको फरक पार्छ?
धेरै नै फरक पर्छ। अनि उसले मलाई गर्ने नै इमोसनल ब्ल्याकमेलै हो।
जस्तै, फर इक्जाम्पल?
अब केही चिज उसलाई चाहियो भने उसको भोइसमा मैले अब हुँदैन यता कुरा गर्दाखेरि उसको भोइस चेन्ज नै भइहाल्छन्। अलिकति स्याड, अलिकति रुने खालको स्वर निस्किसकेपछि चाहिँ म एकदमै हुन्छ नि, त्यसमा चाहिँ नि इमोसनली त्यो भइसकेको हुन्छ र उसले बुझ्छ यो कुरा।
कस्तो छ ड्याड र डटरको रिलेसनसिप? उसले ड्याडीलाई हेर्दाखेरि चाहिँ, are you a cool dad कि स्ट्रिक्ट ड्याड?
कुलै छु म, र बेला बेलामा चाहिँ स्ट्रिक्ट हुनुपर्छ।
मैले पनि छोरीलाई सोद्धाखेरि सबै कुरा बुझिन्छ, हजुरलाई कहाँ स्ट्रिक्ट हुनुपर्ने, स्ट्रिक्ट पनि होइसिन्छ, तर चाहिने बेलामा अरूहरूको जस्तो मम भएको हिसाबले सबै चिज नगर भन्ने खालको पनि होइसिन्न भन्थ्यो कि। So I guess you're also in that same lining.
Yeah, of course.
है। अनि छोरीलाई हेर्नु पऱ्यो भने चाहिँ कसरी हेर्नुहुन्छ? Is she एकदम ज्ञानी, जस भनेको मान्छ, उमेर अनुसार अलिअलि गर्छ?
होइन, ज्ञानी नै छ सानोदेखि नै। म भन्छु, छोरी ज्ञानी छ, भनेको कुरा मान्छ, त्यो हिसाबमा ज्ञानी होइन, उसले बुझ्छन् कुराहरू, धेरै कुराहरू। अनि अहिले जेनेरेसन अनुसार, उसको चेन्ज अनुसार, समय अनुसार डिमान्ड्सहरू हुन्छ, उसको आफ्नै किसिमको सर्कल हुन्छ, कति एक्सप्लोर गर्नुपर्ने उनको एजमै हुने कुराहरूमा चाहिँ जहाँ जाँदाखेरि पनि सोधेर जान्छ ऊ, त्यो एउटा चाहिँ छ। इभन म युएसमा हुँदाखेरि पनि फोन गरेर म जाँदैछु, जाँदा तिमी जाँदा त भइहाल्छ नि, म देख्दिनँ होइन, उसलाई चाहिँ फोन चाहिँ गरेर चाहिँ भन्नै पर्ने खालको, त्यस्तो खालको छ उसको चाहिँ नेचर। सो ज्ञानी छ।
सो सुनिन्छ नि कहिलेकाहीँ गुड प्यारेन्टिङ अथवा भएन ब्याड प्यारेन्टिङ, त्यस्तो भन्ने हुन्छ कि हुँदैन? पर्फेक्ट ड्याड मम भन्ने हुन्छ कि हुँदैन?
होइन, त्यो नहुँदो रहेछ। हाम्रो हिसाबमा पर्फेक्ट सोच्दाखेरि पनि अब छोराछोरीको हिसाबमा हामी पर्फेक्ट नहुन सकौँला, त्यो जेनेरेसनमा हामी कोपअप हुन नसकौँला, होइन? हामीले सोचेको एउटा भइरहेको हुन्छौँ र त्यो चिजमा चाहिँ उनीहरूको डिमान्ड अर्कै भइरहेको हुन्छ। त्यसमा हेर्दाखेरि चाहिँ हामी पर्फेक्ट हुन खोज्छौँ र कोही पनि प्यारेन्ट्स चाहिँ पर्फेक्ट हुन सक्दैन जस्तो लाग्छ मलाई चाहिँ।
अनि बच्चा रेज गर्ने भनेको आफैमा एउटा यो त रकेट साइन्सभन्दा पनि ठुलो कुरा हो जस्तो लाग्छ, किनकि there is no formula, सबै बच्चा फरक फरक हुन्छन्, उनीहरूको हिसाबले हेर्नुपर्ने हुन्छ। अनि एउटा टर्म छ कि जस्तै सिङ्गल मम भन्ने बित्तिकै अलिकति बढी सहानुभूति चाहिँ जहिले पनि पाइने, I think मान्छेले त्यसलाई युज गरेका पनि छन्, ओ I'm a single mother भनेर। सिङ्गल मदर र सिङ्गल फादरमा फरक के छ त? किनकि धेरै सिङ्गल फादर सुनिँदैन, सहानुभूति पनि त्यति पाएको पनि मलाई थाहा छैन, होइन? मेबी यो सिङ्गल मम जसरी बाहिर सिङ्गल ड्याड नआएको भएर पनि हो कि, what is the difference?
Difference त I don't know, like त्यति एक्ज्याक्टली यही डिफ्रेन्स छ भनेर त भन्न सक्दिनँ, तर एउटा इमोसनली र लाइक बच्चा रेज गर्नुको लागि चाहिँ नि अब दुइटै बोथ प्यारेन्ट्सको इक्वली इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। म जतिसुकै लाइक एज अ फादर फिगरबाट हेरेर गर्दाखेरि त्यो मदर फिगरलाई चाहिँ मैले कहिले पनि
फुलफिल
फुलफिल गर्न सकिनँ र सक्दैन पनि जस्तो लाग्छ, होइन? र जुन मल्टिटास्किङ हुन्छन् फिमेलहरूको आफ्नो पार्टमा, त्यो चाहिँ नि मेललाई चाहिँ हुन चाहिँ अलिकति गाह्रो लाग्दो रहेछ, गाह्रो हुँदो रहेछ, नसकिने कन्डिसन पनि हुँदो रहेछ। त्यो नसकिने कन्डिसन चाहिँ गाह्रो महसुस गरेँ मैले, किन कतिपय इमोसन्सको कुराहरू, हुन त मेरो छोरी मसँग धेरै कुरा सेयर चाहिँ गर्छन्, तर पनि कतिपय अब उसको ममसँग सेयर गर्नुपर्ने कुराहरू कतिपय मसँग खुल्न नसकेको हो कि भन्ने जस्तो लाग्छन् कहिलेकाहीँ। र उसको लागि चाहिँ अब मेरो भनौँ न फिमेल फिगरमा चाहिँ नि मेरो मम एन्ड मेरो बहिनी, म बहिनीसँग चाहिँ एकदमै धेरै नै अट्याच छ छोरी चाहिँ। त्यसले गर्दाखेरि मलाई त्यति गाह्रो पनि भएन, किन बहिनीसँग ऊ धेरै नै क्लोज छ र जति कुराहरू सेयर गर्नुपर्ने हो उसले बहिनीसँग एकदमै खुलेर सेयर गर्छन्।
अब छोरी पनि एउटा बुझ्ने उसमा भइसक्नु भयो, होइन? अनि अहिलेको बच्चाहरू त त्यो यत्तिकै पनि सानै उमेरमा पनि अलिकति बढी बुझ्ने हुन्छन्। अनि she will also have her own life, पढाइको लागि होला अथवा आफ्नो फ्युचरको लागि। अनि यति माया गर्ने ड्याडलाई चाहिँ "Dad, you also need to be with somebody" भन्ने खालको वरि उहाँलाई छ कि छैन?
बेला बेलामा कुरा गर्छन्। अब you need someone, त्यो मेच्योरिटी चाहिँ आइसकेका छन्। अब त्यो ड्याडसँगको भनौँ न एउटा पार्टनरसिपको, पार्टनरको बारेमा कुरा गर्नु चाहिन्छ भन्ने कुराहरू चाहिँ नि गर्छन्, बेला बेलामा गर्छन् उसले। सो हामी ठुलो हुन्छ भोलि, अब बाहिर जानु पर्ला भोलि, अब एउटा एज आइसकेपछि you need someone, कोही कम्पनी चाहिन्छ भन्ने खालको चाहिँ कुराहरू गर्छन्। ठिकै छ।
त्यसमा प्रोग्रेस के छ त अनि?
प्रोग्रेस अब हुन्छ होला समय आएपछि जस्तो लाग्छ मलाई।
ट्रु, होइन? किनकि यो हामीले जति जसरी छोराछोरीको बारेमा पिर गर्छौँ नि, यो अहिले मैले देखेको छोराछोरीहरूलाई पनि प्यारेन्ट्सको बारेमा इक्वली पिर चाहिँ हुँदो रहेछ कि उनीहरूलाई पनि if there is a right person अनि maybe my dad or mom will be taken care of, अथवा हामीलाई त्यति बर्डन हुँदैन भन्ने पनि होला। अहिलेको यङ्गर जेनेरेसनहरू आफ्नो फ्युचरको बारेमा कतिको भने वरिड अथवा सोच्ने छन् जस्तो लाग्छ यहाँलाई ओभरअलै?
होइन, अहिले त छ एकदमै धेरै प्रोफेसनली पनि फ्युचरको लागि उनीहरू धेरै नै डिफ्रेन्ट लाग्छ मलाई। हामीले सोच, हुन त हामीले पनि नसोचेको होइन, तर अहिलेको समय अनुसारको उनीहरूको एक्सप्लोर गर्ने तरिकाहरू, आफ्नो प्रोफेसनको कुराहरू पनि धेरै छन्, होइन? त हामीले त सरकारी जागिर खाने या चाहिँ राम्रो जब भयो भने हुन्छ भन्ने खालको सोच राख्छन् भने, र पहिला चाहिँ छोरा मान्छे काम गर्नै पर्छ भन्ने कुराहरू थियो भने अहिले चाहिँ बोथ भइसकेका छन्। छोराछोरी भन्ने शब्द नै छैन अहिले, होइन? एउटा बोथ एउटा राम्रो किसिमको एउटा चाहिँ नि फ्युचर प्लान्सहरू गर्छन् उनीहरूले, फ्युचरको लागि चिन्तित छन् उनीहरू पनि, र फ्युचरकोमा राम्रो हुनुपर्छ, राम्रो गर्नुपर्छ, आफ्नो आफ्नो तरिकाले आफ्नो स्किललाई चाहिँ डेभलप गरेर आएको पाउँछु म चाहिँ।
है, म आफै पनि कैयौँचोटि इन्भल्भ हुने मौका पाएकी थिएँ। यहाँले नोभेम्बर मन्थमा नो सेभ नोभेम्बर भनेर एउटा इभेन्ट गर्नुहुन्छ, जुन चाहिँ एउटा पब्लिक अवेरनेस फर क्यान्सर पनि हो। यसको बारेमा अलिकति detail, why did you get into this, होइन? अनि यो यसलाई कन्टिन्युटी दिइ पनि राख्नु भएको छ। I think यसले अवेरनेस क्रिएट गर्ने भनेको सबैभन्दा ठुलो एउटा स्टार्टिङ पोइन्टको सोसियल वर्क हो जस्तो पनि मलाई लाग्छ। यसको बारेमा अलिकति भनिदिनु न।
यो No Shave November Fashion for Cause 5 वर्ष हामीले सकायौँ। अब यो इयर चाहिँ हामी सिक्स्थ इयरमा छौँ। यो कन्सेप्ट चाहिँ नि एकदम मेरो बर्थ मन्थ चाहिँ नि नोभेम्बरमा भएकोले गर्दाखेरि म युजली आफ्नो बर्थडे चाहिँ सेलिब्रेट गर्दिनँ र यसै विभिन्न मन्दिरमा गएर या अलिकति ठाउँमा गएर चाहिँ नि आफूलाई चाहिँ नि अलिकति केही चिजहरू दिने होइन, उनीहरूसँग टाइम स्पेन्ड गर्ने गर्छु। र आफ्नो बर्थडेको मन्थ पनि र नो सेभ नोभेम्बर अब फेसनसँग बिलोङ गर्ने भएकोले गर्दा अब दारी पाल्नु एउटा फेसन पनि भयो होइन, स्टाइलिङको हिसाबले पनि। र युजली नोभेम्बर मन्थमा चाहिँ प्रोस्टेट क्यान्सरको लागि चाहिँ एक महिनासम्म दारी नकाटेर होइन, दारी जुङ्गा नकाटेर चाहिँ केटाहरूले चाहिँ नि त्यो पैसा एक महिनासम्म जम्मा गरेर चाहिँ नि त्यो एउटा यस्तै क्यान्सर अवेरनेस क्याम्पेनमा चाहिँ डोनेट गर्ने गर्छन्। त्यही हिसाबमा पनि अब एउटा चाहिँ नि नो सेभ नोभेम्बर र फेसन प्लेटफर्मबाट पनि किन चाहिँ हामीले यो अवेरनेस क्याम्पेन नगर्ने त? जस्तै कि म्याराथन गर्छन्, पिङ्काथुन गर्छन्, वाकाथुन गर्छन् भने यो फेसन लाइफस्टाइलसँग जोडिएको कुराहरू भयो र सबैलाई राम्रो देखिनु मनपर्छ लाइफमा, हेल्दी लाइफ सबैलाई जरुरी पनि छ र फेसन इन्डस्ट्रीबाट एउटा कन्ट्रिब्युसन पनि गर्नु पनि पर्यो। किन भन्दाखेरि फेसनलाई समाजले हेर्ने नजर अलिकति फरक भएकोले गर्दा यसले हामीले एउटा चाहिँ सोसियल कजबाट केही काम गर्यो भने हामीले समाजलाई देखाउने एउटा पर्सपेक्टिभ चाहिँ एउटा पोजिटिभ वेबाट जान सकिन्छ कि भन्ने सोचमा एन्ट फाउन्डेसन सुरु गरेँ। अब हुन त सुरु यो एन्ट फाउन्डेसन पनि प्रशान्तको लास्ट थ्री लेटर एन्ट एन्ट नै हुँदो रहेछ। म भित्र त्यो सोसियल वर्कको किरा पनि रहेछ होइन। अनि why not like एन्टको आफ्नै किसिमको एउटा भनौँ न फिलोसफी छन्, उनीहरूको डेडिकेसन, हार्डवर्क, युनिटीको कुराहरू छन्। त्यसलाई गर्दाखेरि चाहिँ नि एन्ट फाउन्डेसन भन्ने स्टार्ट गरेँ मैले। त्यहाँबाट चाहिँ धेरै अरू साथीहरूले पनि सहयोग गरे यसमा। सबैजनाले यो कामलाई चाहिँ एप्रिसिएट गर्यो र उहाँले सहयोग गरेर चाहिँ आज हामी फिफ्थ इयर चाहिँ कम्प्लिट गऱ्यौँ। यसमा चाहिँ हामीले प्रोस्टेट क्यान्सर सँगसँगै यो ब्रेस्ट क्यान्सर र लङ्स क्यान्सर पनि हामीले गऱ्यौँ यो अवेरनेस क्याम्पेन चाहिँ। यसमा चाहिँ अब जस्तै कि हाम्रो क्यान्सर सर्भाइभर्सहरू उहाँहरू पनि रनवेमा हिँड्नुभयो होइन। त्यसै गरी डिफ्रेन्ट डिफ्रेन्ट पार्ट अफ हाम्रो फेसन इन्डस्ट्रीको pageant winners, models, designers, makeup artist, hair स्टाइलिस्टदेखि लिएर सबैजना पार्टमा चाहिँ हामी छौँ। र यो कुराहरूमा चाहिँ अब एन्ट फाउन्डेसनले यो नो सेभ नोभेम्बर मात्र होइन कि हामीले यो स्नो लेपर्ड कन्जर्भेसनको लागि हामी मनाङमा फुटबल टुर्नामेन्ट पनि गर्छौँ। म अलिकति जोड्न चाहेँ त्यहाँ फुटबल टुर्नामेन्टको लागि हामी यो स्नो लेपर्ड हेबिटाटमा हामीले चाहिँ जाँदाखेरि चाहिँ सेलिब्रिटी टिम भर्सेस त्यहाँको लोकल टिमसँग मिलेर चाहिँ हामीले चाहिँ एउटा स्नो लेपर्ड कन्जर्भेसनको लागि हामीले काम गरिरहेको कन्डिसनमा चाहिँ नि इन्भाइरोमेन्टसँग रिलेटेड हाम्रो विज्ञहरूसँग पनि भेट भइसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा अहिले हिमालयन रिजनमा चाहिँ नि मर्करी र प्लास्टिकको पार्टिकल्सहरू चाहिँ म्याक्सिमम् डिपोजिट भइरहेको छ भन्ने उहाँहरूले जानकारी दिएपछि चाहिँ एउटा चाहिँ बिग थ्रेट हो नि त त्यो कुराले चाहिँ। त्यो डिरेक्टली चाहिँ त्यो कहीँ न कहीँ हामीले पिउँदा खाँदा गर्दाखेरि त्यो क्यान्सरको हुने फ्याक्टर चाहिँ हाई लेभलमा भयो। अनि मैले अहिले सुन्दाखेरि चाहिँ नि यो नो सेभ नोभेम्बरलाई यो क्यान्सर अवेरनेस क्याम्पेन चाहिँ गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ नि 440 जना जति रहेछ यो क्यान्सर अवेरनेस क्याम्पेन रनवेमै हिँड्नेहरू चाहिँ। अब यसलाई चाहिँ अब हामीले बिट गर्न सक्यौँ भने या हामीले त्योभन्दा बेसी नम्बर्समा रनवेमा हिँडेर गिनिज बुक अफ वर्ल्ड रेकर्डमा हामीले आफूलाई चाहिँ नि इन्भल्भ गर्नु सक्यौँ भने हुन त अब यो वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट पनि हामीले एउटा चाहिँ फोकस हुने भयो र अहिलेको सरकारलाई हामीले यो बुझाउनु सजिलो हुन्छ होला पहिलाको भन्दा। मलाई त्यो त्यहाँबाटै होपफुल छु। किन भन्दाखेरि अब यो अब कुनै पनि कन्ट्री आफ्नो डेभलप हुँदै गर्दाखेरि हामी किन मर्नुपर्ने भन्ने कुरा पनि हो नि त। हामी नेपालीहरू किन मर्नुपर्ने त? किनभने त्यो फ्याक्ट्रीकै कुराहरू त्यो डेभलपमेन्ट हुँदाखेरिको जुन किसिमको एउटा पार्टिकल्सहरू उडेर आउने त हो नि, होइन? त्यसले गर्दाखेरि त्यसको ध्यान चाहिँ आकर्षण उता पनि होस् भनेर चाहिँ नि त्यो वेबाट पनि जान सकिन्छ कि भन्ने त्यो तयारीमा चाहिँ छु। अब सम्भवतः हामीले गिनिज बुक अफ वर्ल्ड रेकर्डमा चाहिँ अब हामीले यो नो सेभ नोभेम्बरलाई लिएर जान सक्यौँ भने यो क्यान्सर अवेरनेस अब वर्ल्ड वाइड जाँदाखेरि अब अझ हामीले यसलाई चाहिँ नि व्यापक रूपमा चाहिँ नि कार्यक्रमहरू लिएर आउन सकिन्छ, गभर्मेन्टसँग एसोसिएट भएर गाउँ गाउँमा लिएर जान सकिन्छ भन्ने सोचमा चाहिँ छौँ। होपफुली अब कहिले कुन इयर आउँछ होला त्यो हाम्रो।
होइन, आउला, राम्रो कामको सुरुवात गर्नुभएको छ, यसले निरन्तरता पक्कै पनि पाउनेछ। र फेरि पनि यहाँले भन्नुभएको जस्तो कि अहिले विथ the political change हामी सबै एकदमै आशावादी छौँ नि त, राम्रा कुराहरू होलान्, अब जनताको माग पुरा होला, राम्ररी अगाडि बढ्ला भन्ने छ। यसको लागि हामी सबैको लागि All the best. अब बिस्तारै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइ पनि सकेका छौँ। रमाइलो कुराकानी भयो यहाँसँग। हामीले कार्यक्रमको सुरुवातमै मुभीबाट सुरु गरेका थियौँ। अब अहिले सिनेमा हेर्ने भन्यो भने पहिला पहिला घर गएर टिभी हेर्ने भन्ने हुन्थ्यो, आजकल चाहिँ घर गइसकेपछि यही ओटिटी प्लेटफर्म, नेटफ्लिक्स अथवा के छ भनेर हेर्ने भन्ने हुन्छ। बरु बिहानतिर चाहिँ न्युजहरू हेर्ने टेलिभिजनमा, तर साँझमा चाहिँ यो ओटिटी प्लेटफर्म। अनि यसरी ओटिटी प्लेटफर्मले टेक ओभर गर्दै गर्दाखेरि चाहिँ नेपाली सिने जगतलाई फाइदा होला कि बेफाइदा होला जस्तो केही लाग्छ यहाँलाई?
अब हाम्रो आफ्नै ओटिटी प्लेटफर्म चाहिँ हुनु जरुरी छ। किन भन्दाखेरि ओटिटी प्लेटफर्मबाट पनि मोनिटाइज गर्न सकिन्छ, त्यो राम्रो कुरा हो, होइन? किन जुन चेन्ज आएको छ, त्यसलाई चाहिँ हामीले एप्रिसिएट गर्नै पर्छ, त्यो फलो पनि गर्नै पर्छ, होइन? अब ओटिटी प्लेटफर्म हाम्रो अहिलेसम्म बनेको छैन नेपाली सिनेमाको लागि चाहिँ नि। केही केही चाहिँ नि ओटिटी प्लेटफर्म चाहिँ एसोसिएट हुने कुराहरू चाहिँ आइरहेको छ र ओटिटी प्लेटफर्म हाम्रो आफ्नै हुनु जरुरी छ जस्तो लाग्छ मलाई पनि। र यो भयो भने चाहिँ धेरैभन्दा धेरै दर्शकले सिनेमा हेर्न पाउने भयो।
त्यो त हो, तर अनि फेरि मुभीमा जुन थिएटरमा, सिनेप्लेक्सहरूमा देखाइरहेको चिज चाहिँ यता ओटिटीमा आइदिँदाखेरि मुभी मेकरहरूलाई घाटा हुने।
यस्तो छ, अब जुन रिच आउट छैन, हलसम्म जान सक्ने या जहाँ चाहिँ नि रिलिजै हुँदैन, होइन? अब नेपालमा देशभरि नै सिनेमा थिएटर त्यति धेरै पनि छैनन् र सबैजना सिनेमा जान सक्ने कन्डिसन पनि छैन। नेपालको पपुलेसनको कुरा गर्दाखेरि 1%ले सिनेमा हेरिदियो भने पनि हामीलाई सुपर डुपर हुने कन्डिसनमा रहेछ, 1-2% पनि। अब बाँकी लाइक 98%ले कहाँ गएर हेर्ने त, होइन? यदि हेर्ने कन्डिसनमा त हाम्रो त्यो भ्युवर्सहरू नै बढाउनु पऱ्यो नि त, होइन? भ्यू अब सिनेमा कल्चरमा आउनु पऱ्यो र हामीले दर्शकहरूको नम्बर्स बढ्दै गयो, नेपाली सिनेमा हेर्दाखेरि अप्रिसिएट गर्ने। अब हलिउड बलिउडसँग दाँजेर त हुँदैन। उहाँको एउटा सङमा हाम्रो सिनेमा बन्ने कुरा हो, नेपाली सिनेमाको बजेटको कुरा गर्दाखेरि। तर हामीले जुन सोर्स रिसोर्सेसमा हामीले काम गरिरहेछौँ, जुन आर्ट फिल्डमा हाम्रो टेक्निकली कति लाइक दुःख पाएर हामी काम गरिरहेको हुन्छौँ। हाम्रो टेक्निसियन्सहरू हेर्दाखेरि एकदमै माया लाग्छ मलाई, यति हार्डवर्क गर्छन् उनीहरूले, होइन? र त्यो कन्डिसनमा हामीले सिनेमा बनाइरहेको कुरा चाहिँ उहाँहरूले बुझिदिएर, अप्रिसिएट गरेर यसलाई चाहिँ नि हामीले सिनेमा हेर्न जाँदाखेरि त्यसको केही कमाइ हुन्छ भने त्यो कमाइको केही काम चाहिँ, भनौँ न, अमाउन्ट चाहिँ नि हाम्रो काम गर्ने हाम्रो टेक्निसियन्सहरूलाई पनि जान्छन्। किनभने त्यो सिनेमा चल्यो भने अर्को सिनेमा बनाउँछन्, अर्को सिनेमा बन्यो भने मात्र उनीहरूले काम पाउँछन् भन्ने सोचमा चाहिँ नि उहाँले हेरिदिनु पऱ्यो। हाम्रो आर्टलाई पनि अप्रिसिएट गरेर यदि उहाँले हेरिदिनु भयो भने हामीले पनि कन्टिन्यू काम पाउँछौँ, गर्न सक्छौँ, होइन? र उहाँले हेरिदिनु भएन, सिनेमै चलेन भने त हामीलाई पनि कसले लिएर काम गर्छन्, होइन? त्यो हिसाबमा नेपाली सिनेमालाई चाहिँ नि दर्शकहरूले नै, अब भनौँ त नेपालीहरू, हाम्रो दर्शकहरूले नै अप्रिसिएट गर्नुपर्छ र हेरिदिनुपर्छ। अब त्यहाँको सल्लाह सुझाव दिने कुराहरू त छँदैछ, सबैले चित्त बुझाउन सकिँदैन काम गर्दाखेरि, होइन? तैपनि हामीले उहाँहरूले लागेको कुराहरू, सुधार गर्नुपर्ने कुराहरू, कमेन्ट आजभोलि इजी एक्सेस छ, इजी कम्युनिकेट हुन्छन् जहाँ पनि, होइन? उहाँहरूको चाहिँ राम्रो राम्रो कुराहरू कमेन्टहरू गर्दाखेरि पनि अलिकति सभ्य भएर, होइन, अलिकति डिजिटल प्लेटफर्म युज गर्न पायो भन्दैमा जथाभावी कुरा गर्ने, गाली गर्ने, होइन, त्यो नगरिकन राम्रो सल्लाह सुझावहरू दिनुभयो भने पक्कै पनि हामी अप्रिसिएट गर्छौँ। उहाँहरूको कुरालाई हामीले फलो पनि गरिरहेकै हुन्छौँ। हामी पनि हेरिरहेको हुन्छौँ कहाँ कस्तै कस्तो खालको चाहिँ कमेन्टहरू गरिराख्नु भएको छ, होइन, युजफुल छ कि छैन, उहाँहरूको कमेन्ट जेन्युन छ कि छैन भन्ने कुराहरू, त्यो चाहिँ नि अप्रिसिएट गर्छौँ हामी।
फेरि I guess यहाँको मेरो बारेमा हामीले यसरी हेरेर कुरा गर्दाखेरि I think समयले पनि होला, जुन हिसाबले म सानो हुँदाखेरिको थियो र अहिले मैले मेरा केटाकेटी सानो हुँदाखेरि हेर्छु, धेरै फरक छ कि नेपालीपन अझ अहिलेको यङ्गर, अहिलेको जेनेरेसनमा एकदमै धेरै देख्छु। हामी चाहिँ एकदम इङ्ग्लिस सङ्ग्सहरू सुन्ने, एकदम राम्रो कुल भन्थ्यौँ भने अहिले मेरो घरमा 11 वर्षको छ बाबु, ऊ युजली नेपाली गीतहरू सुन्छ। अनि त्यो देख्दाखेरि पनि मलाई रमाइलो लाग्ने र ए भन्ने भएको छ भनेपछि, अनि नेपाली सिनेमा हेर्ने क्राउड पनि कम्पेरिटिभली हामीले ए नेपाली सिनेमा भन्थ्यौँ, जुन राम्रो कुरा थिएन आफैमा, होइन?
बढेको छ।
तर अहिले त्यस्तो छैन कि अहिले पाएसम्म फर्स्ट प्रायोरिटी नेपाली सिनेमा राम्रो छ भनेर यङ्गर जेनेरेसनले पनि प्रमोट गरिदिँदाखेरि चाहिँ होपफुल हुने ठाउँ चाहिँ हामी सबैलाई छ।
छ, धेरै छ।
यहाँ हाम्रो सिमरिका बहिनीले अलिकति ऱ्यापिड फायर भनेर एक एकवटा शब्दमा एन्सर दिनुपर्ने भनेर केही बनाइदिनु भएको रहेछ। म सोध्छु है त हजुरलाई। त्यस्तो केही छैन, गाह्रो छैन एकदम।
ठिक छ, म कोसिस गर्छु।
होइन, सिम्पल सिम्पल छ। फेसन कि फिल्म?
बोथ।
एकदम धेरै डिप्लोमेटिक पनि हुन नपाई है।
होइन, अब दुइटै फिल्डमा छु म, होइन, अब एउटा चुज गर्नु गाह्रो
सबैमा बोथ भन्दै त फेरि मजा आएन, होइन? मोडल कि एक्टर?
ओके, अहिलेको लागि एक्टर।
राइट. ट्यालेन्ट कि कनेक्सन?
ट्यालेन्ट।
नेसनल कि इन्टरनेसनल?
नेसनल।
नेम कि fame?
Name.
Okay. Style or attitude?
Style.
Okay. हुन त यहाँले अब रिल लाइफ कि real life?
Real life.
Criticism or praises?
Criticism, of course.
तर सुन्न मजा त प्रेजेस पनि हुन्छ खास।
होइन, त्यो अब इम्प्रुभ गर्नुको लागि एउटा स्पेस चाहिँ पाउँछ जहिले पनि।
Legacy or lifestyle?
Legacy.
Single life or married life?
Right now, single life rocks.
Okay, अब एक एक शब्दमा यसलाई डिस्क्राइब गर्नु पऱ्यो भने है त, Parenthood.
Parenthood, a big responsibility.
Daughter?
Life.
Life?
Life, daughter भन्दाखेरि it's very
No, daughter भन्दाखेरि यहाँले लाइफ भन्नुभयो, it's It's your life.
Yeah, it's my life Yeah.
So life?
Life is very complicated.
It's very beautiful and complicated at the same time है।
Both, Both,
म लाइफ जतिको ब्युटिफुल पनि केही होइन जस्तो लाग्छ, तर लाइफ जतिको कम्प्लिकेटेड पनि केही होइन जस्तो लाग्छ। Love?
Beautiful.
Country?
Country, of course, Nepal.
Happiness?
ह्याप्पिनेसलाई define गर्नु या त्यसलाई एक्सप्रेस गर्नु अलिकति अलिकति गाह्रो लाग्छ मलाई ह्याप्पिनेस चाहिँ। किन भन्दाखेरि ह्याप्पिनेस एकदम क्षणिकमा मात्र आउँदो रहेछ क्या, एकदम कलेक्ट गर्नु गाह्रो छ क्या ह्याप्पिनेस चाहिँ। अहिलेको टाइममा त झन् ह्याप्पिनेस कलेक्ट गर्नु एकदमै गाह्रो छ। सो कसरी डिफाइन गर्नु ह्याप्पिनेसलाई चाहिँ?
Youth?
Youth is powerful, very powerful अहिलेको।
त्यस्तो हो भने young age?
Young age, yeah, explore गर्ने एउटा एज हो यङ एज चाहिँ, एन्ड त्यही नै हो।
Okay, last but not the least, Prashant Tamrakar?
As a human being, simple, that's it.
Handsome.
Thank you.
Okay, I think कुराकानी गर्दा गर्दै हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। मिनवाइल हामीले यो गर्दै गर्दाखेरि हामीले केही छुटाएका केही छन् हामीले कुरा गर्नुपर्ने कुरा?
होइन, धेरै कुराहरू चाहिँ आयो जस्तो लाग्छ। कुरा गर्दै गर्दाखेरि सबै कुराहरू नै छोयौँ आज हामीले, होइन? र एकदम रमाइलो खालको इन्भाइरोमेन्टमै आज सक्यो भन्दाखेरि चाहिँ अझै बाँकी छ कि जस्तो लागिरहेको थियो, अझै कुरा गर्नु मन थियो, समय पनि सक्यो जस्तो लाग्यो। र फेरि पनि कुरा गर्नेको लागि डेफिनेटली फेरि पनि बोलाउनु होला।
फेरि बोलाउँछु। अब 2-4 वर्षपछि यो गभर्मेन्ट अगाडि कसरी बढ्छ, हामी कसरी अगाडि बढ्यौँ, अहिले हामीले गरेका कुराकानीहरू, प्रोजेक्टहरू कहाँ कहाँ पुगे, यो समीक्षा गर्नको लागि हामी फेरि भेटौँला। हाम्रो पाहुनालाई खाली हात पठाउने चलन छैन कि, त्यसैले हाम्रो पाहुनाको लागि केही मायाको चिनो हामीसँग छ। आज हाम्रो अतिथिको लागि आरडिएस जेम्स एन्ड एन्टिक, जुन चाहिँ सिनामङ्गलमा रहेको छ, त्यहाँबाट एउटा ब्लू ल्यापिसको ब्रेसलेट आएको छ। यो यहाँको लागि।
Thank you. हेरौँ।
प्लिज, म त गिफ्ट त आउन साथ हेर्ने मान्छे हो नि, हेरेर अप्रिसिएट गर्नु पर्यो नि।
मलाई चाहिँ गिफ्ट चाहिँ एकदम मनपर्छ।
गिफ्ट मन नपराउने मान्छे मैले आजसम्म देखेको पनि छैन।
ओके, वाउ, यो लगाइहालौँ के हो?
प्लिज। राम्रो कामलाई कुर्नु हुँदैन भन्छन् नि।
खोल्ने चाहिँ तानेर हो कि के हो?
तानेर। ओके,
जान्दैन के हो?
जान्छ ल।
हात अलि ठुलै छ मेरो।
ठिक छ, त्यो ठुलो छ भनेर अनि ठिक हुने खालको लिएर आएको हो कि। There you go. I can help you. एउटा म तानिदिन्छु। There we go.
Okay.
त्यस्तै गरेर आमाको अचार, यो चाहिँ यङ्गर जेनेरेसनले सुरु गर्नुभएको, आफ्नो आमाले अचार बनाउनुहुन्थ्यो, उहाँ पहिला विदेशमा हुनुहुन्थ्यो, एकदमै पपुलर छ, ग्रोसरी स्टोर्सहरूमा पाइन्छ।
मैले पनि धेरै किनेर खान्छु
आमाको अचार। म पनि धेरै किनेर खान्छु। गेस्टलाई मात्रै हुँदो रहेछ यो, होस्टलाई हुँदैन, त्यही भएर म गेस्टलाई चाहिँ दिँदैछु।
ओके।
आमाको अचार।
नाइस ब्रान्डिङ, होइन?
मसला र अचारहरू छ है।
Thank you.
अनि यो चाहिँ मेरो फेभरेट स्टोर हो। मैले I think every एपिसोडमा मेरो फेभरेट स्टोर भन्छु, अहिलेसम्म जाने मौका पाएको छैन। त्यहाँको सामानहरू एकदमै राम्रो छ। एन्टिक दरबार, यो दिल्ली बजारमा छ, Premium and Antique Decor Store भनेर। त्यहाँको तर्फबाट यहाँलाई
ओके।
मायाको चिनो। It's hourglass.
Wow.
Study टेबलमा राख्नलाई।
Nice. Thank you.
त्यस्तै गरेर काठमाडौँको बाटाहरू खाल्टाखुल्टी धुलो धुवाँ छन्। अब मैले यो आफ्नो बाटोलाई, आफ्नो ठाउँको बाटोलाई राम्रो भने कि नराम्रो भने मलाई थाहा छैन। मोटर चाँडै फोहोर हुन्छ। त्यसैले मोटर सेवाको तर्फबाट car repair at door steps भनेर 6 महिनाको फ्री गिफ्ट भाउचर छ यहाँलाई, फ्री रिपेयर सर्भिसको। चाहे हाम्रो उमेर जति नै होस्, रेगुलर चेकअपको लागि हामी गइ नै राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर मनमोहन मेमोरियल कम्युनिटी हस्पिटल होप सिनामङ्गलको तर्फबाट यहाँलाई gift certificate for free health checkup.
Oh, thank you.
आमाज क्रिएसनबाट मायाको चिनोको रूपमा एउटा राम्रो रुमाल छ यहाँलाई। यो चाहिँ हेल्दी क्लोदिङ ग्लोबल ब्रान्ड हो, हाम्रो नेपाली brand.
Alright, thank you. ढाकाको रहेछ है?
ढाकाको, त्यो तीन तहको।
तीन तह, राइट। Very nice.
Fashion इन्डस्ट्रीमा हुनुहुन्छ, जहिले पनि चिटिक्क हुनुहुन्छ। I'm pretty sure आफ्नो आफ्नो स्किनको एकदमै टेक केयर गर्नुहुन्छ र अहिले यो कोरियन स्किन केयर नेपालमा पनि एकदमै पपुलर भएर आएको छ। अनि यो चाहिँ कस्तो भने कोरियन स्किन केयर भए पनि नेपालकै र मेटेरियलमा यहीँ बनाइएको, यहीँ म्यानुफ्याक्चर गरिएको।
ओ, नाइस।
सबै सेट।
नेपाली नै भयो।
कोरियन स्किन केयर भयो, तर बनेको नेपालमा भयो, made in Nepal.
टेक्नोलोजी। Made in Nepal, nice.
यो एकदमै राम्रो छ प्रडक्ट, मैले पनि सबै युज गरेको छु। छोरीलाई दिए पनि हुन्छ if she is into it. सबै छ, सिरम, फेस वास, क्रिम, हरेक चिज छ। एन्ड त्यो फेस प्याकको सिट्सहरू हुन्छ नि, त्यो पनि छ। एक वाच, यो चाहिँ नेपाली ब्रान्ड, पोखरामा म्यानुफ्याक्चर हुन्छ, Time Piece Creativity, Nepali custom made. अनि यसमा त्यो अक्षरहरू पनि सबै 1 2 3 4 भनेर नेपालीमै लेखिएको छ।
ओके।
यो हाम्रो तर्फबाट यहाँको लागि मायाको चिनो।
ओ, नाइस।
हेर्नु न कति राम्रो छ यो घडी।
ओके। मेरो लागि सानो हुन सक्ला।
यो छोरीलाई हुन्छ जस्तो लाग्यो मलाई पनि हेर्दाखेरि। त एकदमै राम्रो छ यो नेपाली ब्रान्ड। अझ झन् विदेशतिर जाँदाखेरि लगाउनलाई त एकदमै पर्फेक्ट हुन्छ, देखाइदिँदा हुन्छ नि।
फर्स्ट टाइम नै हो नेपाली स्क्रिप्टमा 1 2 3 4 है, 1 2 3 4 लेखेको छ।
है हो त।
Very nice. I think छोरीलाई ठिक हुन्छ
होला। र हामीले युजुअली अतिथिलाई भेट्दा कहीँ जाँदा फुलको गुच्छा लिएर जाने गर्छौँ नि, होइन? तर यहाँ चाहिँ हामी फुल त दियो भने एक दुई दिनमा मुर्छाइहाल्छ, होइन? त्यही भएर हामीले फुलसहितको गमला दिने गरेका छौँ। यो हामीलाई गमला घरबाट हाम्रो पाहुनाको लागि भनेर आएको हुन्छ है, गमला घरको तर्फबाट यहाँको लागि।
Thank you. मेरो आमा चाहिँ एकदमै खुसी हुनुहुन्छ यो पाउनुभयो भने चाहिँ। सो डेफिनेटली म गमला घर पनि भिजिट गर्छु। Thank you.
हस्, thank you.
Okay.
यो चाहिँ हाम्रो सोको तर्फबाट हाम्रो याद दिलाइराख्नको लागि बिहान साँझ any time for tea, coffee, water.
Thank you.
Cup यहाँको लागि।
Thank you.
Thank you so much.
Thank you so much. यति धेरै गिफ्ट दिनुभएको छ र जति पनि गिफ्ट स्पोन्सर गर्नुभएको छ उहाँहरू सबैलाई thank you. र मैले पाएको छु, म एकदम खुसी छु।
यहाँले लगाइदिनु होला, युज गर्नु होला, त्यो नै हाम्रो लागि एकदमै ठुलो कुरा हुनेछ। फेरि पनि यहाँको समयको लागि धेरै धेरै धन्यवाद र यहाँको करियरको लागि, फ्युचरको लागि, प्यारेन्टहुडको लागि, सबैको लागि all the best wishes.
Thank you so much. Thank you.